नमस्ते एभ्रिवान। प्रिभियसली हामीले कार्बोहाइड्रेटको बारेमा पढेको, आज हामी प्रोटिन भन्ने पढ्छौँ है त। प्रोटिनको कन्टेन्टहरू हामी पढ्छौँ है त। सबै प्रोटिनको बारेमा पढ्छौँ हामी है। त्यसपछि लिपिड्सहरू पढ्छौँ। यो बायोकेमिस्ट्री भनेको चाहिँ अलिकति क्वाइट डिफिकल्ट छ है अरूभन्दा, जस्तै हेमाटोलोजी, माइक्रोबायोलोजी भन्दा अलिकति गाह्रो छ तपाईँहरूलाई। अनि त्यही कारणले बायोकेमिस्ट्री चाहिँ अलिकति मजाले चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ है त। थोरै पर्सेन्ट छ। ल ठिकै छ। हामीले चाहिँ आज के पढ्छौँ भने प्रोटिन भन्ने पढ्छौँ है त। लेख्छ PROTIN, protein. यो प्रोटिन भनेको चाहिँ के रहेछ भने यो प्रोटिन भनेको पोलिमर अफ अमाइनो एसिड्सको मेन कुरो थाहा पाउनु पर्यो। Polymer of amino acids, amino एसिड्सको ठुलो रूप भनेकै प्रोटिन हो क्या है त। पोलिमर अफ अमाइनो एसिड्स भनेको के रहेछ? प्रोटिन भन्ने हो। यो फर्म बाई पेप्टाइड बोन्ड भन्ने हुन्छ कि पेप्टाइड बोन्ड भनेको एउटा स्ट्रङ्गेस्ट बोन्ड भनौँ न, कोभ्यालेन्ट बोन्ड टाइपको बोन्ड हो। कोभ्यालेन्ट बोन्ड भनेको स्ट्रङ्गेस्ट बोन्ड हो है त। पेप्टाइड ब्याकबोन भन्ने हुन्छ क्या प्रोटिनमा यसमा है। यो थाहा पाउनु पऱ्यो हजुरले है। जस्तै प्रोटिन कन्टेन्ट के के हुन्छ होला, जस्तै इलिमेन्टहरू जस्तै कार्बन, हाइड्रोजन, अक्सिजन होइन, carbon, hydrogen, oxygen and nitrogen भन्ने हुन्छ क्या। मेजर कन्टेन्टहरू चाहिँ मेजर इलिमेन्टहरू भने चाहिँ carbon, hydrogen, oxygen and nitrogen भन्ने हुन्छ। जसमध्ये नाइट्रोजन भनेको चाहिँ एकदम धेरै पाइन्छ क्या। Nitrogen content of ordinary protein is कति हुन्छ भने जस्तै nitrogen content of ordinary protein is कति भने 16% बाई ड्राई वेट भन्ने हुन्छ क्या है। यति बाई वेट यति भन्ने चाहिँ नाइट्रोजन हुन्छ कि। जस्तै अब प्रोटिन भनेको सिम्पली प्रोटिन भनेको पोलिमर अफ अमाइनो एसिड्स हो, अमाइनो एसिड्सको ठुलो रूप हो होइन। अब प्रोटिनमा के के इलिमेन्ट हुन्छ? Carbon, hydrogen, oxygen and nitrogen भन्ने हुन्छ। Nitrogen content of ordinary protein around कति हुन्छ? 16% बाई वेट भन्ने हुन्छ। अब हामीले मेजर यसमा चाहिँ थाहा पाउनुपर्ने भनेको अमाइनो एसिड्स भनेको चाहिँ प्रोटिनको सानो रूप हो, तर प्रोटिन भनेको त्यही अमाइनो एसिड्सको के रहेछ? ठुलो रूप हो भन्ने थाहा पाउनु पर्यो है त। जस्तै हामीसँग जस्तै अब डिफ्रेन्ट अब क्लासिफिकेसन अफ प्रोटिन्स भनेर हामीले पढ्नुपर्छ है त। अब हामीले अर्को के पढ्छौँ भने क्लासिफिकेसन अफ प्रोटिन्स भन्ने पढ्छौँ है त। क्लासिफिकेसन अफ प्रोटिन, प्रोटिनको क्लासिफिकेसनहरू पढ्छौँ। जस्तै प्रोटिनको क्लासिफिकेसनमा हामीले स्ट्रक्चरल क्लासिफिकेसनहरू भन्ने हुन्छ, अनि अर्को यसको चाहिँ नि पोलारिटीहरू हुन्छ होइन, धेरै न्युट्रिसनल क्लासिफिकेसनहरू भन्ने हुन्छ होइन, यसको फङ्सनल क्लासिफिकेसनहरू भन्ने हुन्छ है त। यसको प्रोटिनको हामीले क्लासिफिकेसन चाहिँ मजाले पढ्नुपर्छ है त। अब यसको जनरली मेन भनेको फङ्सनल क्लासिफिकेसन भन्ने हामीले एकचोटि जान्नु है त। अब प्रोटिनको फङ्सनल क्लासिफिकेसन है त। प्रोटिनको functional classification of protein, functional classification of प्रोटिनमा जस्तै के के हुनसक्छ हामीसँग भने जस्तै एउटा स्ट्रक्चरल प्रोटिन फर्स्टमा, यसले अलिकति लेखेन होला, यसमा के रहेछ? STRUCTURAL, structural protein है त। क्लासिफिकेसन अफ प्रोटिनमा फर्स्टमा फङ्सनल क्लासिफिकेसन हामीले पढ्छौँ। फङ्सनल क्लासिफिकेसनमा एउटा स्ट्रक्चरल प्रोटिन भन्ने रहेछ, स्ट्रक्चरल प्रोटिन हुन्छ। अब सेकेन्ड नम्बरमा स्टोरेज प्रोटिन हुन्छ, स्टोरेज। अर्को थर्ड नम्बरमा क्याटालाइटिक भन्ने हुन्छ, क्याटालाइटिक है, क्याटालाइटिक प्रोटिन। अर्को फोर्थमा भनेको हाम्रो कन्ट्र्याक्टाइल प्रोटिन भन्ने हुन्छ, कन्ट्र्याक्टाइल प्रोटिन है। हामीसँग अर्को के छ भने रेगुलेटरी प्रोटिन भन्ने छ है। हामीसँग रिसेप्टर प्रोटिन भन्ने छ, जेनेटिक प्रोटिनहरू भन्ने पनि हुन्छ। ल जेनेटिक भन्ने थाहा भयो है त, जेनेटिक प्रोटिन भन्ने हुन्छ। अर्को हामीसँग के हुन्छ भने डिफेन्स प्रोटिनहरू भन्ने पनि हुन्छ है त। अर्को हामीसँग के छ जेनेटिक प्रोटिन पछि अर्को डिफेन्स प्रोटिन, अर्को ट्रान्सपोर्ट प्रोटिन भन्ने पनि छन् है त। हामीसँग ट्रान्सपोर्ट प्रोटिन भन्ने पनि छ। जस्तै स्ट्रक्चरल प्रोटिन भनेको जस्तै कोलाजिनहरू, कोलाजिन है त। स्ट्रक्चरल प्रोटिन भनेको के रहेछ? कोलाजिन भन्ने थाहा पाउनु। स्ट्रक्चरल प्रोटिनमा के रहेछ? हाम्रो कोलाजिन छ। स्टोरेज प्रोटिन भनेको के होला भने जस्तै ओभा अल्बुमिन है त। स्टोरेज प्रोटिन भनेको ग्लुटेलिन्सहरू छ है, ग्लुटेलिन्स भयो। क्याटालाइटिक प्रोटिनहरू भनेको कस्तो भने जस्तै इन्जाइम्सहरू, जनरली इन्जाइम्सहरू है। इन्जाइम्स जस्तै हेक्जोकाइनेज भयो, यिनीहरू भनेको क्याटालाइटिक प्रोटिन भयो। कन्ट्र्याक्टाइल प्रोटिनहरू भनेको जस्तै एक्टिन मायोसिन, एक्टिन भयो, मायोसिन भयो है। अनि रेगुलेटरी प्रोटिन भनेको रेगुलेसन गर्ने, जस्तै इन्सुलिन भयो, हर्मोनहरू के इन्सुलिन भयो, अर्को चाहिँ नि ग्रोथ हर्मोन भयो, ग्रोथ हर्मोन भयो है। जेनेटिक प्रोटिनहरू भनेको हिस्टोन्सहरू भयो, हिस्टोन्स भयो। डिफेन्स प्रोटिन भनेको इम्युनोग्लोबुलिन के, जस्तै आइजिजी होइन, जस्तै होइन आइजिजी, आइजिएम, इम्युनोग्लोबुलिन भनेको के रहेछ? डिफेन्स प्रोटिनहरू है। अनि त्यसपछि अर्को हाम्रो ट्रान्सपोर्ट प्रोटिन भन्ने छ। ट्रान्सपोर्ट प्रोटिन भनेको हामीसँग अल्बुमिन भन्ने थाहा पाउनु पर्यो। ल, केही छैन, हामीले थाहा पाउनु पर्ने भनेको which of the following structural protein भन्यो भने कोलाजिन है। स्ट्रक्चरल प्रोटिन के छ भन्यो भने कोलाजिन थाहा पाउनु पऱ्यो। स्टोरेज प्रोटिन भन्यो भने के रहेछ? ओभा एल्बुमिन, ग्लुटेलिन्स भने। क्याटालाइटिक भनेको इन्जाइम्सहरू हुन्छ जनरली, हेक्जोकाइनेजहरू होइन, ग्लुकोकाइनेजहरू भयो, फस्फो हेक्जो आइसोमरेजहरू भयो, धेरै इन्जाइम्सहरू। कन्ट्र्याक्टाइल प्रोटिन भनेको कन्ट्र्याक्सनहरू, मसल्सहरू कन्ट्र्याक्सनहरू गराउने हुन्छ, एक्टिन मायोसिन भन्ने हुन्छ। रेगुलेटरी प्रोटिन भनेको रेगुलेसन गराउने, जस्तै इन्सुलिन भयो, ग्रोथ हर्मोन। जेनेटिक प्रोटिन भनेको हिस्टोन्स भयो, डिफेन्स प्रोटिन भनेको इम्युनोग्लोबुलिन भयो। अर्को ट्रान्सपोर्ट प्रोटिन भन्ने हुन्छ है। अर्को के हुन्छ अरे? ट्रान्सपोर्ट प्रोटिन भन्ने हुन्छ। ट्रान्सपोर्ट प्रोटिनमा के हो? ट्रान्सपोर्ट प्रोटिनमा के रहेछ? अल्बुमिन है। अल्बुमिनले केलाई बोक्छ भने बिलिरुबिन, फ्याटी एसिड्सहरू होइन, स्टेरोइड्सहरू, यिनीहरूलाई चाहिँ बोकिदिने काम गर्छ है त अल्बुमिनले। जस्तै हामीले जस्ट प्रोटिन भनेको के पढ्यौँ भने प्रोटिन भनेको polymer of amino acids, polymer of amino acids। Protein contain carbon, hydrogen, oxygen and nitrogen। हामीसँग कार्बोहाइड्रेटमा के थियो? कार्बन, हाइड्रोजन एन्ड अक्सिजन मात्रै थियो। प्रोटिनमा के रहेछ? Carbon, hydrogen, oxygen, nitrogen major constituents भनेको चाहिँ त्यो हुन्छ। Nitrogen content of ordinary protein कति हुन्छ? अर्डिनरी प्रोटिनमा 16% बाई वेट हुन्छ है त। क्लासिफिकेसन अफ प्रोटिन के छ हामीसँग? फङ्सनल क्लासिफिकेसन। फङ्सनल क्लासिफिकेसनमा एउटा स्ट्रक्चरल प्रोटिन जसको नाम कोलाजिन, स्टोरेज प्रोटिन, सही यस्तो याद गर्नु पऱ्यो। स्ट्रक्चरल प्रोटिन भनेको कोलाजिन, स्टोरेज भन्यो भने ओभा एल्बुमिन, ग्लुटेलिन्स भयो, क्याटालाइटिक भन्यो भने के रहेछ? इन्जाइम्सहरू भयो होइन। अनि कन्ट्र्याक्टाइल भन्यो भने एक्टिन मायोसिनहरू भयो, रेगुलेटरी प्रोटिनहरू भन्नुहुन्छ insulin, growth hormone, genetic protein भनेको हिस्टोन्सहरू, डिफेन्स भनेको इम्युनोग्लोबुलिन, डिफेन्स भनेको इम्युनोग्लोबुलिन भनेको एन्टिबडिजहरू के, जस्तै इम्युनोग्लोबुलिन आइजिजी, एमडीईहरू गेम्ट भन्ने हुन्छ होइन। यिनीहरू चाहिँ इम्युनोग्लोबुलिन भनेको डिफेन्स गर्ने एन्टिबडीहरू हुन् यिनीहरू होइन। कुनै पनि एन्टिजन अथवा फरेन पार्टिकल्स गयो भने त्यसलाई डिस्ट्रक्सन गर्ने भन्ने के रहेछ? डिफेन्स प्रोटिनहरू। यिनीहरू पनि के हुन्? इम्युनोग्लोबुलिन पनि के हुन्? प्रोटिन है। ट्रान्सपोर्ट प्रोटिन बहुत इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट भनेको ट्रान्सपोर्ट प्रोटिन हो, जसको नाम के रहेछ? ट्रान्सपोर्ट प्रोटिनमा हामीसँग के छ? अल्बुमिन। अल्बुमिन भनेको के रहेछ? ट्रान्सपोर्ट प्रोटिन है त। क्लासिफिकेसन अफ प्रोटिन भन्ने यस्तो रहेछ है त। एउटा फङ्सनल क्लासिफिकेसन भयो। हामीसँग अर्को के छ भने, अर्को क्लासिफिकेसन के छ भने chemical nature and solubility। B नम्बरमा हामीसँग क्लासिफिकेसन के छ भने बी नम्बरमा based on chemical nature and solubility, nature and solubility है त। केमिकल नेचर एन्ड सोलुबिलिटीको आधारमा प्रोटिनको क्लासिफिकेसन भन्ने हुन्छ है त। जसमा फर्स्टमा के रहेछ भने जस्तै सिम्पल प्रोटिन भने के, सिम्पल प्रोटिन भन्ने रहेछ। सिम्पल प्रोटिनमा के हुन्छ भने ओन्ली अमाइनो एसिड्स हुन्छ क्या। यसमा चाहिँ ओन्ली अमाइनो एसिड्स, यसले लेखेन अलिकति है। सिम्पल प्रोटिनमा चाहिँ के हुन्छ? यसमा चाहिँ के हुन्छ? ओन्ली अमाइनो एसिड्स मात्रै हुन्छ। सिम्पल प्रोटिनमा के हुन्छ? Only amino acids, amino acids मात्रै भएकोलाई के भन्छ? सिम्पल प्रोटिन भन्छ है। अनि त्यसपछि अरू कम्पाउन्ड प्रोटिन भन्ने हुन्छ अथवा कन्जुगेटेड प्रोटिन हुन्छ। अमाइनो एसिड्स प्लस एडिसनल ग्रुपहरू भएकोलाई के भन्छ? कम्पाउन्ड प्रोटिन भन्छ होइन। सिम्पल प्रोटिनमा के हुन्छ अरे? ओन्ली अमाइनो एसिड्स भन्ने हुन्छ सिम्पल प्रोटिन। जस्तै सिम्पल प्रोटिन पनि हामीसँग टु टाइप्सको हुन्छ। जनरली सिम्पल प्रोटिन भनेको पनि जस्तै एउटा के छ भने globular protein, GLOBULAR, globular protein भन्ने हुन्छ है त। अर्को के हुन्छ भने फर्स्टमा ग्लोबुलर प्रोटिन भन्ने हुन्छ। अर्को भनेको बी नम्बरमा स्क्लेरो प्रोटिन भन्ने हुन्छ क्या है त। SCLER, sclero अथवा फाइब्रस प्रोटिन क्या है त। स्क्लेरो प्रोटिन अथवा फाइब्रस प्रोटिनहरू भनिन्छ। ग्लोबुलर प्रोटिन भनेको ओभल सेपको, जनरल यिनीहरूको स्ट्रक्चरको आधारमा होइन।
है। केमिकल नेचरको आधारमा, स्ट्रक्चरको आधारमा। जस्तै ग्लोबुलर प्रोटिन भनेको चाहिँ कस्तो रहेछ भने ओभल हुन्छ, वाटर सोलुबल भन्ने हुन्छ, होइन? हो, यसको चाहिँ ग्लोबुलर, जस्तै यसको इक्जाम्पल के हुनसक्छ, ग्लोबुलर प्रोटिनको इक्जाम्पल के हुनसक्छ भने एउटा के रहेछ, अल्बुमिन, ग्लोबुलिन, होइन, अनि ग्लुटेलिन्स, होइन, यो ग्लोबिन्स, अल्बुमिन ग्लोबुलिन भयो, होइन। अनि अर्को के रहेछ, GLOBINS, ग्लोबिन्स, ग्लुटेलिन्सहरू, होइन, प्रोलामिन्स, प्रोटामिन्स, यिनीहरू भनेको ग्लोबुलर प्रोटिन हो। स्क्लेरोप्रोटिन भनेको अलिकति निडल सेपको हुन्छ, इन्सोलुबल हुन्छ, अलिकति कडा खालको हुन्छ क्या। जस्तै यसको नाम के हो भने कोलाजिन है, अनि केराटिन होइन, इलास्टिन भनेको स्क्लेरोप्रोटिन है, राइट। अब हामीले अर्को के पढ्यौँ भने अहिले सिम्पल प्रोटिन पढ्यौँ। अघि नै हामीले के पढेको थियौँ भने classification of protein, functional classification भनेको थियौँ, स्ट्रक्चरल प्रोटिन, क्याटालाइटिक प्रोटिन, इन्जाइम्सहरू, होइन, यिनीहरू सबै पढेका थियौँ नि, होइन। अब अहिले हामीले केमिकल नेचर एन्ड सोलुबिलिटीको आधारमा हामीले प्रोटिनलाई के गरेको छौँ भने सिम्पल प्रोटिन, कम्पाउन्ड प्रोटिन र डिराइभ प्रोटिन भन्छौँ कि। सिम्पल प्रोटिनमा हामीले लेख्दैछौँ, सिम्पल प्रोटिन भनेको only amino acids which contain only amino acid. First one is globular protein, another one is scleroprotein, right? Globular proteins means oval shape अथवा सोलुबल नेचरको हुन्छ, जसको example albumin, globulin, globins, glutelins, prolamins, protamines. And scleroprotein means needle लाइकको structure भन्ने हुन्छ, अनि यो चाहिँ इन्सोलुबल नेचरको हुन्छ, कोलाजिन, केराटिन एन्ड इलास्टिन रहेछ है। अब हामीले जान्नुपर्ने भनेको which of the following is simple protein भनेर सोध्यो भने हाम्रो कोलाजिन, केराटिन, इलास्टिन थाहा पाउनु पऱ्यो। अनि एनदर वान is ग्लोबुलरभित्र के छ, albumin, globulin, globins, glutelins, prolamins and protamines थाहा पाउनु। कम्तीमा जान्दै नजान्ने हो भने पनि थोरै, जस्तै अल्बुमिन कुन चाहिँ खालको प्रोटिन हो भने सिम्पल, ग्लोबुलिन के हो सिम्पल है त। अल्बुमिन ग्लोबुलिन थाहा पाउनु पर्यो। अर्को collagen, keratin, elastin is also, these are also के रहेछ, सिम्पल प्रोटिन, राइट। ल सकिन्छ नि है। सिम्पल प्रोटिन भनेको globular and sclero, globular albumin, globulins, prolamins, protamines, histones, globins, glutelins. Scleroprotein is or fibrous protein are collagen, keratin and elastin है त। कोलाजिन भनेको मसल्समा पाइन्छ, केराटिन भनेको हाम्रो कर्नियाहरूमा पाइन्छ, होइन। इलास्टिन भनेको ब्लड भेसल्सहरू, टेन्डन्सहरूमा चाहिँ पाइन्छ है। ल हाम्रो अर्को सिम्पल प्रोटिन सक्यौँ हामीले। सिम्पल प्रोटिन पछि हामीसँग के छ सेकेन्ड नम्बरमा? सिम्पल प्रोटिन पछि हाम्रो अर्को के रहेछ, कम्पाउन्ड प्रोटिन, राइट। डी नम्बरमा कम्पाउन्ड प्रोटिन, कम्पाउन्ड अथवा conjugated or complex protein, right. Compound भनेको जस्तै यो भनेको के रहेछ भने simple protein plus additional group. Simple प्रोटिनमा कुनै पनि एडिसनल ग्रुप छ भने that is compound. भनेको मतलब amino acids plus additional group छ भने that is compound, right. अब फर इक्जाम्पल अब कम्पाउन्ड प्रोटिन भनेको जस्तै एउटा glycoprotein, another one is mucoprotein, chromoprotein, protein, metalloprotein, nucleoprotein, phosphoprotein है। ल यिनीहरू चाहिँ के रहेछ generally lipoprotein, another means lipoprotein, these are compound protein. भनेको मतलब सिम्पल प्रोटिनमा एडिसनल ग्रुप, जस्तै हामीसँग प्रोटिन छ नि, प्रोटिन जस्तै प्रोटिनमा अगाडि ग्लाइको आयो भनेको त कार्बोहाइड्रेट जोडिएको छ, होइन। प्रोटिनमा अगाडि म्युको आयो, म्युसिनहरू भयो है त। प्रोटिनमा अगाडि कम्पाउन्ड कुनै चिज जोडियो नि, जोडिएर आएपछि जोडिने भनेको कन्जुगेटेड के, कम्पाउन्ड अथवा कन्जुगेटेड अथवा कम्प्लेक्स भनेको सिम्पल प्रोटिनमा अरू चिज थप एडिसनल ग्रुप आएको छ भने that is compound protein. Simple प्रोटिनमा additional ग्रुपहरू आएको छ भने that is compound protein भन्ने रहेछ, हामीले थाहा पाउनु पर्छ। जस्तै ग्लाइकोप्रोटिनको इक्जाम्पल के होला? ग्लाइकोप्रोटिनको इक्जाम्पल के हो है? Blood group antigen, blood group antigen यो धेरै इम्पोर्टेन्ट छ।
है। ब्लड ग्रुप एन्टिजन कुन चाहिँ टाइपको प्रोटिन हो भनेर सोध्छ एमसिक्युज भनेको। ब्लड तलका मध्ये कुन चाहिँ, which of the following is compound protein भनेर ग्लाइकोप्रोटिन, म्युकोप्रोटिन, क्रोमोप्रोटिन भनेर अप्सनमा दिनुभन्दा blood group antigen is which type of protein भन्छ, ग्लाइकोप्रोटिन भन्नु पर्यो है। Blood group antigen is glycoprotein. Example of glycoprotein. Mucoprotein, example of mucoprotein is mucin. Mucin. Example of chromoprotein means color दिने, कलर दिने भनेको hemoglobin. Hemoglobin. Example of chromoprotein is hemoglobin, right? Hemoglobin, myoglobins, hemoglobin, cytochromes, cytochromes भनेको के रहेछ? क्रोमोप्रोटिन। मेटालोप्रोटिन is metals भएको, जस्तै सेरुलोप्लाज्मिन होइन, जिङ्क मेटल भएको हुन्छ नि सेरुलोप्लाज्मिन, यसमा चाहिँ मेटल्स के हुन्छ? जिङ्क मेटल भन्ने हुन्छ। न्युक्लियोप्रोटिन मिन्स न्युक्लिक एसिड, जस्तै हिस्टोन्स, स्टोन्स होइन न्युक्लियोप्रोटिन। फस्फोप्रोटिन भनेको casein of milk, CASEIN, casein of milk. अर्को ओभाभाइटेलिन अफ एग, एगको ओभाभाइटेलिन भनेको फस्फोप्रोटिन। लिपोप्रोटिन भनेको जस्तै HDL, LDL, LDL, VLDL, these are mucoprotein है। धेरै नै इम्पोर्टेन्ट छ। सिम्पल प्रोटिन जान्यौँ हामीले। सिम्पल प्रोटिनमा ग्लोबुलर प्रोटिन, स्क्लेरो प्रोटिन पढ्यौँ। सिम्पल प्रोटिन ग्लोबुलरमा अल्बुमिन, ग्लोबुलिन, ग्लुटेनिन्स, प्रोलामिन्स, प्रोटामिन्स पढ्यौँ हामीले। अनि अर्को फाइब्रस अथवा स्क्लेरो प्रोटिनमा कोलाजिन, केराटिन, इलास्टिन पढ्यौँ। Another one is compound protein, compound or conjugated or complex protein. The example of conjugated protein, conjugated protein means amino acids plus additional group. Glycoprotein, glycoprotein means blood group antigen. Blood group antigens are glycoproteins. Mucoprotein, mucins, chromoproteins, hemoglobin or cytochrome, metalloprotein, ceruloplasmin, nucleoprotein, histones, phosphoprotein, casein of milk and ovavitelline of egg. यहाँ मध्ये अलिकति धेरै इम्पोर्टेन्ट भनेको phosphoprotein, right? Casein of milk which type of protein हो भनेर सोध्छ है त। जस्तै फस्फोप्रोटिनको इक्जाम्पल के हो भनेर सोधिन पनि सक्छ, केसिन अफ मिल्क र ओभाभाइटेलिन अफ एग। हेमोग्लोबिन कुन चाहिँ टाइपको प्रोटिन हो के रहेछ? हेमोग्लोबिन भनेको क्रोमोप्रोटिन है। यो पनि धेरै इम्पोर्टेन्ट। फर्स्टको ग्लाइकोप्रोटिन पनि इम्पोर्टेन्ट। मिनिमम यति तिनवटा चाहिँ थाहा पाउनु। लिपोप्रोटिन सबैलाई थाहा छ, एचडिएल, एलडिएल, भिएलडिएल, यो इजी पनि छ है। ग्लाइकोप्रोटिन भनेको ब्लड ग्रुप एन्टिजन। त्यसपछि अर्को क्रोमोप्रोटिन भनेको हेमोग्लोबिन, अर्को फस्फोप्रोटिन भनेको casein of milk and ovavitelline of egg, right? हो, इन these are के रहेछ? कम्पाउन्ड प्रोटिन, राइट? यो थाहा पाउनु पऱ्यो है। अब अर्को हामीसँग के छ भने अर्को प्रोटिनको नाम छ हामीसँग सी नम्बरमा derived protein, right? Derived protein, derived protein भन्छ। Derived protein means it is derived from primary and secondary, or it is derived from simple and compound protein. Derived from simple and compound protein भन्छ derived protein. Derived from simple and compound protein. Simple and compound protein. Derived from simple and compound protein. Derived protein भनेको जस्तै प्राइमरी डिराइभ्ड प्रोटिन भनिन्छ, एउटा प्राइमरी डिराइभ्ड भनिन्छ। Another one is सन्चो छैन मलाई है, सेकेन्डरी डिराइभ्ड भनिन्छ है। Primary derived means coagulated protein, coagulated protein. Secondary derived भनेको peptones, peptides, polypeptides, proteoses भनेको मतलब डिराइभ प्रोटिन भनेको के रहेछ त भन्दाखेरि डिराइभ प्रोटिन भनेको के रहेछ? Derive from simple and compound protein, primary derive protein and secondary derive protein भन्छ। कोगुलेटेड प्रोटिन भनेको प्राइमरी डिराइभ प्रोटिन भनेको डिस्ट्रक्सन गरेको प्रोटिनहरू भयो। सेकेन्डरी डिराइभ भनेको पेप्टोन्स, पेप्टाइड्स, पोलिपेप्टाइड्स र प्रोटिएज, राइट? पेप्टोन्स पिटी छ, पिटी पिटी हेर्नुहोस् है, पिटी भनेको मतलब यो peptones, peptides, polypeptides, proteoses, PT भन्ने चिज आउँछ भने डिराइभ रहेछ भन्ने बुझ्नु पऱ्यो है त, होइन? क्लासिफिकेसन अफ प्रोटिन चाहिँ हामीले पढ्यौँ। यो हामीले base on chemical nature and सोलिबिलिटीको आधारमा है सिम्पल प्रोटिन भनेर पढ्यौँ। सिम्पल प्रोटिन भनेको एउटा ग्लोबुलर प्रोटिन एन्ड स्क्लेरोप्रोटिन पढ्यौँ। ग्लोबुलरमा अल्बुमिन, ग्लोबुलिन कम्तीमा थाहा पाउनु पऱ्यो। Sclero collagen, keratin and elastin। Compound protein भन्यो भने simple protein plus additional group। Glycoprotein थोरैमा थाहा पाउनु पर्ने भनेको ग्लाइकोप्रोटिन ब्लड ग्रुप एन्टिजन, अर्को क्रोमोप्रोटिन हेमोग्लोबिन, अर्को हामीले phosphoprotein casein of milk and ovavitellin of egg। Derive प्रोटिनमा के हुन्छ भने प्राइमरी डिराइभ भनेको कोगुलेटेड प्रोटिन, सेकेन्डरी डिराइभ भनेको के रहेछ? पेप्टोन्स, पेप्टाइड्स, प्रोटियोजेस, पोलिपेप्टाइड्स भन्ने सेकेन्डरी डिराइभ प्रोटिन भन्ने रहेछ। हामी थाहा भयो है त। प्रोटिनको क्लासिफिकेसन हामीले जाने। अर्को न्युट्रिसनल क्लासिफिकेसन भनिन्छ। हामीसँग सी नम्बरमा के छ भने न्युट्रिसनल क्लासिफिकेसन। न्युट्रिसनल क्लासिफिकेसन, प्रोटिनको क्लासिफिकेसनमा न्युट्रिसनल क्लासिफिकेसन भनिन्छ। न्युट्रिसनल क्लासिफिकेसनमा चाहिँ एउटा जस्तै कम्प्लिट प्रोटिन भनिन्छ। Complete protein, complete protein, right? Complete protein, complete protein भनेको which contain all essential amino acids। Essential amino acid चाहिँ सबै भएकोलाई चाहिँ के भन्छ भने कम्प्लिट प्रोटिन भन्छ। भनेको मतलब contain, CONTIN, contain all essential amino acids, amino acids, amino acids भनेको मतलब प्रोटिन बन्ने भनेकै अमाइनो एसिड्सबाट हो। सबै एसेन्सियल अमाइनो एसिड्स भएकोलाई चाहिँ के भन्छ? Complete। All essential amino acids भएकोलाई चाहिँ के भन्छ? कम्प्लिट प्रोटिन भनिन्छ। जसको कम्प्लिट प्रोटिनको इक्जाम्पल के होला? जस्तै केसिन अफ मिल्क भयो, होइन? अर्को ओभाभाइटेलिन अफ एग भयो। हो, यिनीहरू चाहिँ के रहेछन्? कम्प्लिट प्रोटिन भनेको मतलब casein of milk, ovavitellin of egg, होइन? केसिन अफ मिल्क भयो, होइन? Ovavitellin of egg, ovavitellin मात्र जान्दा पनि भयो, होइन? केसिन, ओभाभाइटेलिन भनेको कम्प्लिट प्रोटिन। अर्को हामीसँग छ इन्कम्प्लिट प्रोटिन भनिन्छ। Incomplete, PLET, incomplete protein। Incomplete protein भनेको मतलब lack one essential amino acid। एउटा एसेन्सियल अमिनो एसिड चाहिँ ल्याक भएकोलाई के भन्छ भने इन्कम्प्लिट प्रोटिन भन्छ। जस्तै इन्कम्प्लिट प्रोटिन भनेको के रहेछ? Lack, LACK, lack one essential amino acids, amino acids। जस्तै यसको इक्जाम्पल के हुनसक्छ भने, यसको इक्जाम्पल के हुनसक्छ भने पल्सेस भयो। पल्सेसमा के ल्याक हुन्छ भन्नु त? कसैलाई आउँछ? Pulses lack methionine, METHIONINE, methionine। अर्को सिरियल्स भनिन्छ। Cereals lack lysine, lack lysine है त, LYSIN, lysine। जस्तै इन्कम्प्लिट प्रोटिन भनेको पनि ल्याक के रहेछ? वान एसेन्सियल अमिनो एसिड। एउटा मात्र एसेन्सियल अमिनो एसिड ल्याक भयो भने के रहेछ? इन्कम्प्लिट प्रोटिन रहेछ। यसको example pulses, pulses lack methionine, PM भन्ने सम्झिने। सिरियल्स ल्याक लाइसिन, CL भन्ने सम्झिनु पर्यो। अर्को हामीसँग छ, अर्को के हुन्छ थर्ड नम्बरमा? Poor protein, POR, poor protein भनिन्छ। पुवर प्रोटिन भनेको के? जस्तै यो ल्याक अफ पुवर प्रोटिन भनेको के रहेछ? Lack of two or more than two essential amino acids। Two or त्योभन्दा बढी एसेन्सियल अमिनो एसिड्सहरू चाहिँ ल्याक छ भने that is poor protein भनिन्छ। जस्तै जिन एक्जाम्पल के हो भने ZEIN, zein, zein of corn क्या, मेजको जिन ल्याक चाहिँ के हुन्छ? जिन ल्याक के के ल्याक हुन्छ भने जस्तै टाइरोसिन, टिवाई है त। जिन ल्याक के हुन्छ? जिन ल्याक टाइरोसिन एन्ड अर्को के हुन्छ? लाइसिन। जिनमा चाहिँ टाइरोसिन र लाइसिन के हुन्छ? ल्याक हुन्छ है। हजुरले थाहा पाउनु पऱ्यो है। न्युट्रिसनल क्लासिफिकेसनमा एउटा कम्प्लिट प्रोटिन रहेछ, अर्को इन्कम्प्लिट प्रोटिन रहेछ, पुवर प्रोटिन है त। प्रोटिनको क्लासिफिकेसनै अलिक धेरै जस्तो लाग्यो हजुरहरूलाई है। सजिलो सजिलो छ है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्दा पनि भयो। कम्प्लिट प्रोटिन भन्यो नि contain all essential amino acid, जस्तै केसिन भयो, ओभाभाइटेलिन भयो, होइन? हाम्रो अन्डा हुन्छ नि, अन्डा, अन्डा भनेको कम्प्लिट प्रोटिन रहेछ, राइट? अब इन्कम्प्लिट प्रोटिन भनेको ल्याक One essential amino acid, one amino acids होइन, वान एसेन्सियल अमिनो एसिड्स चाहिँ ल्याक हुने के रहेछ? इन्कम्प्लिट प्रोटिन। जस्तै पल्सेसमा पनि मिथियोनिन ल्याक हुन्छ, सिरियल्समा के ल्याक हुन्छ? लाइसिन्स ल्याक हुन्छ है। अब पुवर प्रोटिन, पुवर प्रोटिन भनेको के रहेछ भने lack of two or more than two essential amino acid, दुई अथवा त्योभन्दा बढी एसेन्सियल अमिनो एसिड्सको ल्याक हुने भने के रहेछ? Poor protein. जस्तै जिनमा के ल्याक हुन्छ? जिन अफ कर्न, के कर्न मकैको जिनमा के ल्याक हुन्छ भने टाइरोसिन एन्ड लाइसिनको ल्याक हुन्छ। Got it? अब हाम्रो क्लासिफिकेसन अफ प्रोटिनमा हेर्नुहोस् त सर, हामीले आजको कन्टेन्टलाई प्रोटिनको हेरौँ त। पोलिमर अफ अमाइनो एसिड्स भनेको के रहेछ? प्रोटिन रहेछ। Content carbon, hydrogen, oxygen and nitrogen भन्ने हुन्छ। नाइट्रोजन कन्टेन्ट कति हुन्छ? 16% बाई वेट हुने हुन्छ। क्लासिफिकेसन अफ प्रोटिनको के रहेछ हामीसँग? फङ्सनल प्रोटिन है त। फङ्सनल क्लासिफिकेसन भन्ने रहेछ। फङ्सनल क्लासिफिकेसन भनेको फर्स्ट स्ट्रक्चरल प्रोटिन भन्छ, कोलाजिन हो। स्टोरेज भन्यो भने ओभा अल्बुमिन, ग्लुटेनिन, क्याटालाइटिक भनेको इन्जाइम्स हो, contractile actin myosin, regulatory insulin, growth hormone भयो, जेनेटिक हिस्टोन भयो है। अर्को defence protein immunoglobulin, transport protein is albumin है। अब अर्को हामीसँग केमिकल नेचर एन्ड सोलुबिलिटी भनेको कस्तो नेचरको छ भनेपछि सोलुबल हुन्छ कि हुँदैन भन्ने आधारमा र केमिकल नेचर कस्तो छ भन्नेको आधारमा है। Simple protein, compound protein and derived protein. Simple protein, globular and scleroprotein. अब ग्लोबुलर मिन्स के छ? अब ओभल सेपको हुन्छ, राइट, सोलुबल हुन्छ, जसको नाम albumin, globulin, globins, glutelins, prolamins, protamines हुन्छ। स्क्लेरोप्रोटिन भनेको collagen, keratin and elastin. Most abundant protein in mammals भन्यो अथवा most abundant protein in human भन्यो भने कोलाजिन। सबैभन्दा धेरै पाइने प्रोटिनको नाम के हो? कोलाजिन है। अब मोस्ट अबुन्डेन्ट प्लाज्मा प्रोटिन भन्यो भने चाहिँ अल्बुमिन। रगत, प्लाज्मा भनेको रगत हो। रगतमा पाइने सबैभन्दा धेरै पाइने प्रोटिनको नाम के रहेछ? अल्बुमिन हो है। अब most abundant protein in body, बडीमा पाइने के रहेछ? हाम्रो म्यामल्सको बडीमा पाइने कोलाजिन। किनकि कोलाजिन त कहाँ पाइन्छ? मसल्समा पाइन्छ। हाम्रो मसल्स चाहिँ के हुन्छ? धेरै हुन्छ है। ल, हामीले थाहा पाउनु पऱ्यो। अर्को कम्पाउन्ड प्रोटिन भनेको ग्लाइकोप्रोटिनको example blood group antigen, mucoprotein is mucin, chromoprotein means hemoglobin, cytochromes, अर्को metalloprotein ceruloplasmin, nucleoprotein histones, phosphoprotein casein of milk and ovavitellin of egg, lipoproteins HDL, LDL and VLDL. HDL भनेको high density lipoprotein, LDL low density lipoprotein and VLDL भनेको very low density lipoprotein. Derived protein, it is derived from simple and compound protein for primary derived protein and secondary derived. Primary derived protein is coagulated protein. Secondary derived protein is peptones, peptides, proteoses, polypeptides. Another last one is nutritional classification. Complete protein, it includes complete protein, incomplete protein, and poor protein. Complete protein means which contain all essential amino acids. For example, casein and ovavitellin. Another one is incomplete protein. Incomplete means not complete, right? Which lack one essential amino acids. Only one essential amino acids lacks, that is incomplete protein. That means, so for example, pulses lack methionine and cereals lack lysine, right? Another one is poor protein. Poor protein means lack of two or more than two essential amino acids. For example, zinc lack tyrosine and lysine. Got it? ठिक छ है। यहाँसम्म क्लासिफिकेसन अफ प्रोटिन भन्ने हामीले थाहा भयो। अब यो प्रोटिनमा पनि हामीले अर्को जान्नुपर्ने के हो भने प्लाज्मा प्रोटिनहरू भन्ने छ है। हामीले प्लाज्मा प्रोटिनहरू पनि पढ्नुपर्ने हुन्छ है। अर्को त्योभन्दा अगाडि चाहिँ हामीले स्ट्रक्चर अफ प्रोटिन पढौँ होइन है। स्ट्रक्चर अफ प्रोटिन एसटिआरयु योभन्दा ल हामीले के जान्नु भने स्ट्रक्चर अफ प्रोटिन, प्रोटिनको स्ट्रक्चर जान्नु पऱ्यो है त। स्ट्रक्चर अफ प्रोटिन, प्रोटिनको स्ट्रक्चर चाहिँ फोर टाइप्स हुन्छ। जनरली के कति छ हाम्रो प्रोटिनको स्ट्रक्चर के छ भने फोर टाइप्स है। एउटा के रहेछ भने primary structure, primary STRUCTUR structure, primary structure, secondary structure, third नम्बरमा tertiary structure, 3DB tertiary structure, अर्को क्वाटर्नरी स्ट्रक्चर, क्वाटर्नरी स्ट्रक्चर है। प्रोटिनको स्ट्रक्चर फोर, कति टाइपको स्ट्रक्चर छ अथवा प्रोटिनको स्ट्रक्चर कति गोटा छ भनेर सोध्यो भने फोर है त, फोर टाइप्स अफ स्ट्रक्चर होइन। प्रोटिनको स्ट्रक्चर कतिवटा क्लास छ? Four, primary, secondary, tertiary and quaternary. Primary, secondary, tertiary and quaternary. अब हामीले जानु पऱ्यो भने प्राइमरी स्ट्रक्चर भनेर चाहिँ जानु पऱ्यो है त। हामीले फर्स्टमा के पढ्छौँ भने प्राइमरी स्ट्रक्चर है। प्राइमरी स्ट्रक्चर भनेको linear sequence of amino acids भन्छ क्या। यो प्राइमरी स्ट्रक्चरले के भन्छ भने LINEARI, linear sequence of amino acids, linear sequence of amino acids भनेको मतलब जस्तै यस्तो सिक्वेन्स भयो, राइट? जस्तै amino acids, amino acids, amino acids, amino acids, amino acid, यस्तो सिक्वेन्स हुने, यस्तो सिक्वेन्स भयो, that is primary structure, right? Primary structure भनेको linear sequence of amino acids, amino एसिड्सको linear sequence भनिन्छ। अर्को यसमा के हुन्छ भने फर्म बाई के बोन्ड हुन्छ? पेप्टाइड बोन्ड है त। Linear sequence of amino acids भन्ने हुन्छ। यसमा के हुन्छ? कुन बोन्ड हुन्छ? Formed by peptide, FORMED, formed by peptide bond, peptide bond strongest bond हो त्यो, किनकि कोभ्यालेन्ट बोन्ड हो। कोभ्यालेन्ट बोन्ड भएपछि यो अलिकति कडा खालको बोन्ड है त, स्ट्रङ बोन्ड है त। जस्तै यसको इक्जाम्पल के रहेछ? प्राइमरी स्ट्रक्चर इक्जाम्पल इन्सुलिन भयो, इन्सुलिन, अर्को ग्लुकागोन। यो भनेको primary structure of protein. Structure of प्रोटिनमा चारवटा क्लास छ। Primary structure, primary structure means linear sequence of amino acid है त। अनि फर्म बाई के हुन्छ? पेप्टाइड बोन्ड हुन्छ। अनि यसकोमा एक्जाम्पल के रहेछ? इन्सुलिन एन्ड ग्लुकागोन, राइट? अब secondary structure, secondary structure, right? Secondary structure भनेको helical structure, right? Helical structure, helical structure. Secondary structure भनेको के रहेछ? Helical structure. Secondary structure भनेको हाम्रो के जानु पर्यो? हेलिकल स्ट्रक्चर भनेर जानु पर्यो है त। हेलिकल स्ट्रक्चर, सेकेन्डरी स्ट्रक्चर भनेको के रहेछ? हेलिकल ग्लुकागोन, हेलिकल स्ट्रक्चर भनिन्छ। हेलिकल स्ट्रक्चरमा के हुन्छ भने चाहिँ हामीसँग एउटा अल्फा हेलिक्स भनिन्छ। मोस्ट कमन स्ट्रक्चर कुन हो भनेर सोध्छ है त। मोस्ट कमन भनेको अल्फा हेलिक्स नै हो। अर्को beta pleated, beta PLET pleated sheets भन्ने हुन्छ होइन। अर्को बेन्ड्स भनिन्छ, लुप्स भन्ने हुन्छ है। यिनीहरू धेरै छन् है, टर्न्स भनिन्छ। हो, मोस्ट कमन कुन चाहिँ हो भन्यो भने अल्फा हेलिक्स है त। मोस्ट कमन कुन हो भनेर सोध्यो भने अल्फा हेलिक्स। हेलिकल स्ट्रक्चर हुने, हेलिकल स्ट्रक्चर हुने भनेको के रहेछ? सेकेन्डरी स्ट्रक्चर है त। हेलिकल स्ट्रक्चर हुने भनेको के रहेछ? सेकेन्डरी स्ट्रक्चर हुन्छ। यस्तो हेलिकल स्ट्रक्चर हुन्छ है, हेलिकल स्ट्रक्चर भन्ने हुन्छ है त। अल्फा हेलिक्स र बिटा प्लेटेड सिट्स भन्ने हुन्छ। यो हेलिकल स्ट्रक्चर हुने कुन चाहिँ हो भनेर सोध्यो भने, हजुरहरूलाई सोध्यो भने के रहेछ? Secondary structure. Primary structure is linear sequence. यस्तो, this is primary structure, linear sequence of amino acid, सिधा भएको लिनियर सिक्वेन्स भनेको primary structure form by peptide bond भनिन्छ। अनि हेलिकल स्ट्रक्चर भन्यो भने के रहेछ? Secondary structure. Primary example of primary structure भनेको के रहेछ? इन्सुलिन छ, ग्लुकागोन छ। सेकेन्डरी स्ट्रक्चरको इक्जाम्पल के रहेछ? यसको सेकेन्डरी स्ट्रक्चरको इक्जाम्पल भनेको कार्बोनिक एनहाइड्रेज भन्नेहरू हुन्छ है त। कार्बोनिक एनहाइड्रेज भनेको चाहिँ सेकेन्डरी स्ट्रक्चरको इक्जाम्पल हो। प्राइमरी स्ट्रक्चर भनेको जान होइन, लिनियर सिक्वेन्स, पेप्टाइड बोन्ड हुन्छ, इन्सुलिन, ग्लुकागोन याद गर्नुपर्छ। सेकेन्डरी स्ट्रक्चर भनेको helical structure, alpha helix, beta pleated sheets, bends भन्ने हुन्छ, लुप्स भन्ने हुन्छ है। सेकेन्डरी स्ट्रक्चरमा टर्न्स भन्ने हुन्छ, टर्न्स भन्ने हुन्छ। यहाँमध्ये कमन भनेको के रहेछ? सेकेन्डरी स्ट्रक्चर, के अरे अल्फा हेलिक्स भनेको यो मोस्ट कमन पनि हो, स्टेबल कन्फिगुरेसन पनि हुन्छ, स्पाइरल पनि हुन्छ, राइट ह्यान्डेड भन्ने पनि हुन्छ। यो सेकेन्डरी स्ट्रक्चरमा बोन्ड्स के के हुन्छ त? बोन्डिङ है त। यसमा बोन्ड्स के हुन्छ भने जस्तै हाइड्रोजन बोन्ड्स भन्छ, हाइड्रोजन बोन्ड्स भन्छ है। अर्को हाइड्रोफोबिक फोबिक भन्छ है। अर्को इलेक्ट्रोस्ट्याटिक भन्ने हुन्छ क्या, इलेक्ट्रोस्टाटिक इन्टरेक्सन भन्ने हुन्छ, होइन? अर्को भेन्डरवाल फोर्सेस, होइन? भेन्डरवाल फोर्सेसहरू भन्ने हुन्छ। भनेको मतलब विक बोन्ड हुन्छ कि यसमा के हुन्छ भने विक बोन्ड भन्ने हुन्छ है। सजिलो छ। प्राइमरी स्ट्रक्चरमा स्ट्रङ बोन्ड भयो, पेप्टाइड बोन्ड। पेप्टाइड बोन्ड भनेको कोभ्यालेन्ट टाइपको बोन्ड हो क्या। पेप्टाइड बोन्ड भनेको के रहेछ? कोभ्यालेन्ट बोन्ड हो, स्ट्रङ बोन्ड भयो। सेकेन्डरी स्ट्रक्चर भनेको चाहिँ के हुन्छ भने हेलिकल स्ट्रक्चर। यो हेलिक्सहरू बन्नको लागि चाहिँ विक बोन्ड हुन्छ क्या। जनरली धेरै जसो हाइड्रोजन बोन्ड हुन्छ, मोस्ट कमनली हाइड्रोजन बोन्ड हुन्छ, हाइड्रोफोबिक इन्टरेक्सन हुन्छ, भेन्डरवाल फोर्सेसहरू हुन्छ, इलेक्ट्रोस्ट्याटिक बोन्डहरू हुन्छ। भनेको मतलब सेकेन्डरी यो हेलिक्स बनेको छ नि, जुन हेलिक्स हो, त्यो हेलिक्सहरूमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ विक बोन्डहरू हुन्छ। जस्तै बिटा प्लेटेड सिटहरू भनेको चाहिँ कस्तो भने यस्तो यस्तो सिटहरू हुन्छ है त। बिटा प्लेटेड सिट भनेको चाहिँ यस्तो हुन्छ है त। एउटा हेलिकल स्ट्रक्चर भयो, अर्को बिटा प्लेटेड सिट्सहरू। यसको इक्जाम्पल के रहेछ? Carbonic anhydrase. यसको इक्जाम्पल के हो? कार्बोनिक एनहाइड्रेज लेख्नु पर्यो है त। कार्बोनिक, यसको example carbonic anhydrase. Carbonic anhydrase is example of secondary structure, right? अब हामीसँग छ अर्को टर्सरी स्ट्रक्चर। हामीसँग सी नम्बरमा 3 डिग्री स्ट्रक्चर। टर्सरी स्ट्रक्चर भनेको कस्तो हो भने जस्तै फोल्डिङ स्ट्रक्चर क्या। टर्सरी स्ट्रक्चर भनेको के रहेछ? फोल्डिङ स्ट्रक्चर भनेको मतलब कस्तो हुन्छ भने जस्तै टर्सरी स्ट्रक्चरमा हामीले के जान्नुपर्छ भने फोल्डिङ भन्ने हुन्छ है। अर्को फोल्डिङ भनेको चाहिँ कस्तो भने हेलिकल स्ट्रक्चर भनेको हेलिक्स भन्ने थियो भने टर्सरी स्ट्रक्चर फोल्डिङ भनेको चाहिँ यसरी फोल्डिङ के, एउटा पोलिपेप्टाइड चेन्ज भएको क्या, यस्तो फोल्डिङ स्ट्रक्चर भनेको टर्सरी स्ट्रक्चर। अथवा 3D structure, 3D structure, three dimensional structure भनेको टर्सरी स्ट्रक्चर है त। टर्सरी स्ट्रक्चर भनेको के रहेछ? Three dimensional structure, 3D structure अथवा फोल्डिङ स्ट्रक्चर भनिन्छ है त। टर्सरी स्ट्रक्चर भनेको 3D structure अथवा थ्री डाइमेन्सनल स्ट्रक्चर अथवा के रहेछ? फोल्डिङ भनिन्छ। अब जनरली टर्सरी स्ट्रक्चरमा चाहिँ के हुन्छ भने इन्जाइम्सहरू हुन्छ क्या, धेरै जसो चाहिँ इन्जाइम्सहरू हुन्छ। जस्तै ल्याक्टेट डिहाइड्रोजिनेज होइन, lactate LACTAT lactate dehydrogenase, lactate dehydrogenase होइन। अर्को पाइरुवेट डिहाइड्रोजिनेज, जस्तै अल्कोहल डिहाइड्रोजिनेज होइन, जस्तै अल्कोहल डिहाइड्रोजिनेज होइन। यिनीहरू चाहिँ tertiary structure of protein right है त। टर्सरी स्ट्रक्चर अफ प्रोटिन के रहेछ? फोल्डिङ स्ट्रक्चर, फोल्ड भएको छ कि छैन? छ। फोल्डिङ स्ट्रक्चर अथवा थ्री डाइमेन्सनल स्ट्रक्चर भन्ने हुन्छ। जनरली यसको इक्जाम्पल के रहेछ? इन्जाइम्सहरू, इक्जाम्पलहरू के रहेछ? इन्जाइम्स। जनरली इन्जाइम्स भनेको चाहिँ टर्सरी स्ट्रक्चरमा रहेछ। ल्याक्टेट डिहाइड्रोजिनेज, अल्कोहल डिहाइड्रोजिनेजहरू चाहिँ के रहेछ? Example of tertiary structure. अब हामीसँग छ अर्को क्वार्टनरी स्ट्रक्चर है त। अनि डी नम्बरमा क्वार्टनरी स्ट्रक्चर। यो क्वार्टनरी स्ट्रक्चर भनेको केही होइन कि, कस्तो भने यही टर्सरी स्ट्रक्चर चाहिँ two or more than two भएको के, भनेको मतलब two or more than two polypeptide chain के है। Two or more than two के रहेछ? पोलिपेप्टाइड चेन भएको छ भने that is tertiary. यो जस्तै टर्सरी स्ट्रक्चरमा के छ भने एउटा पोलिपेप्टाइड चेन हो कि, यो चेन त के हो? एउटा हो नि। जस्तै पोलिपेप्टाइड, पेप्टाइड बोन्ड पो धेरै भयो त, चेन त के हो? एउटा मात्रै हो नि त। पेप्टाइड चेन कतिवटा हो? एउटा हो। तर क्वार्टनरी स्ट्रक्चरमा चाहिँ दुईवटा अथवा त्योभन्दा बढी पोलिपेप्टाइड चेन हुन्छ। भनेको मतलब जस्तै यो एउटा पोलिपेप्टाइड चेन भयो है, अनि फेरि अर्को पोलिपेप्टाइड चेन भयो, अर्को पोलिपेप्टाइड चेन भयो, अर्को पोलिपेप्टाइड चेन हो, यो सबै कम्बिनेसनलाई के भन्छ? Tertiary structure. जस्तै बोन्डिङ, सेकेन्डरी र टर्सरी स्ट्रक्चरको बोन्डिङ कस्तो हुन्छ भने त्यही हाइड्रोफोबिक बोन्ड नै हो, हाइड्रोजन बोन्ड नै हो, इलेक्ट्रोस्ट्याटिक बोन्ड नै हो, भेन्डरवाल फोर्स नै हो, विक बोन्ड हो क्या, विक बोन्ड है। जस्तै प्राइमरी सेकेन्डरी, प्राइमरी स्ट्रक्चरमा चाहिँ बोन्ड भनेको कोभ्यालेन्ट बोन्ड हो, पेप्टाइड बोन्ड हो होइन। अमाइनो एसिड अमाइनो एसिड बिचको बोन्डलाई के भन्छ? पेप्टाइड बोन्ड हो। सेकेन्डरी स्ट्रक्चर, टर्सरी, क्वार्टनरी स्ट्रक्चरमा चाहिँ बोन्ड भनेको विकवाला बोन्ड हो क्या। के हुन्छ? विक बोन्ड हो। जस्तै यो फोल्ड हुनको लागि ठुलो बोन्ड चाहिँदैन नि त होइन। फोल्डिङ स्ट्रक्चर हुनको लागि ठुलो बोन्ड चाहिँदैन, हेलिकल स्ट्रक्चर हुनको लागि ठुलो बोन्ड चाहिँदैन होइन। हो, यिनीहरू चाहिँ क्वार्टनरी स्ट्रक्चर भनेको चाहिँ two or more than two polypeptide chain हो। बोन्डिङ भनेको विक बोन्डहरू हुन्छ है। जस्तै बोन्ड के हुन्छ? हाइड्रोजन बोन्ड नै हो होइन।
अर्को चाहिँ हाइड्रोफोबिक पनि हो है, अर्को इलेक्ट्रोस्ट्याटिक नै हो होइन, यिनीहरू नै हो। यो टर्सरी पनि त्यही हो, क्वाटर्नरी पनि त्यही हो। तर क्वाटर्नरीमा के हुन्छ भने two or more than two polypeptide chain, single polypeptide chain is a quaternary tertiary structure. क्वाटर्नरीमा के रहेछ? Two or more than two polypeptide chain हुन्छ। Example of quaternary structure is hemoglobin है। हेमोग्लोबिन भनेको चाहिँ क्वाटर्नरी स्ट्रक्चरको एक्जाम्पल रहेछ। हेमोग्लोबिन किनभने हेमोग्लोबिनमा त हेम र ग्लोबिन हुन्छ नि, ग्लोबिन भनेको त प्रोटिन हो नि, अमाइनो एसिड्सको चेन हो नि। चेन कस्तो हुन्छ भने हेमोग्लोबिनमा दुईवटा अल्फा चेन, दुईवटा बिटा चेन, भनेको मतलब two or more than two polypeptide chain भयो नि। भनेको मतलब पोलिपेप्टाइड चेन त के छ? धेरै छ है त। पोलिपेप्टाइड चेन के छ? धेरै छ। केमा भनेको धेरै छ भन्नाले हेमोग्लोबिनमा पोलिपेप्टाइड चेन कतिवटा छ? चारवटा, अल्फा टू बिटा टू, अल्फा दुईटा छ, बिटा दुईटा छ, नर्मल एडल्ट हेमोग्लोबिन एचबिएमा है। ल, यो इक्जाम्पल के रहेछ? Haemoglobin. Again structure of protein एकचोटि हेरौँ है। प्रोटिनको स्ट्रक्चर कतिवटा रहेछ? चारवटा, primary structure, secondary structure, tertiary structure र क्वाटर्नरी स्ट्रक्चर है। Primary, secondary, tertiary, quaternary. Primary structure means के रहेछ? Only sequence of amino acid, linear sequence of amino acid formed by peptide bond, peptide bond भन्ने होइन। प्राइमरी स्ट्रक्चर अफ अमिनो एसिडमा के रहेछ? लिनियर सिक्वेन्स हुन्छ, अमिनो एसिड्सको के रहेछ? लिनियर सिक्वेन्स हुन्छ र peptide bond strongest bond, covalent type bond हुन्छ। Example insulin and glucagon. Secondary structure of protein भनेको हेलिकल स्ट्रक्चर हुन्छ। हेलिकल स्ट्रक्चर मिन्स एउटा alpha helix, beta pleated sheets, turns, bends, लुप्सहरू भनिन्छ। मोस्ट कमन के हुन्छ? अल्फा हेलिक्स भनिन्छ, यो राइट ह्यान्डेड भन्ने हुन्छ, मोस्ट कमन भन्ने हुन्छ, यो स्टेबल भन्ने हुन्छ है। यो के रहेछ? Secondary structure. Secondary स्ट्रक्चरको एक्जाम्पल के रहेछ? Carbonic anhydrase. Tertiary structure भनेको that is folding of के रहेछ? फोल्डिङ अफ सेकेन्डरी स्ट्रक्चर भनेको मतलब प्राइमरी स्ट्रक्चरबाटै हेलिकल बन्यो भने सेकेन्डरी बन्यो, त्यही हेलिकल नै फोल्ड भयो भने टर्सरी स्ट्रक्चर हो। जस्ट फोल्डिङ भयो तर पोलिपेप्टाइड चेन चाहिँ सिङ्गल चेन, एउटा मात्रै चेन छ भने that is tertiary structure. त्यही चेन चाहिँ two or more than two छ अथवा धेरै छ भने के रहेछ? क्वाटर्नरी स्ट्रक्चर। भनेको मतलब तपाईँले जान्नुपर्ने थ्री डी भन्नाले टर्सरी, थ्री डी भनेको टर्सरी, थ्री डी भनेको टर्सरी स्ट्रक्चर रहेछ भन्ने जान्नु पर्यो। स्ट्रक्चर अफ प्रोटिनमा चाहिँ अब तपाईँलाई एमसिक्यू यहाँबाट सोधेको एमसिक्यू के रहेछ अरे भने हेमोग्लोबिन कुन चाहिँ स्ट्रक्चर अफ प्रोटिन हो भनेर सोधेको छ। हेमोग्लोबिन कुन चाहिँ स्ट्रक्चर अफ प्रोटिन हो? प्रोटिनको स्ट्रक्चरमा कुन भित्र पर्छ भन्नु त? क्वाटर्नरी स्ट्रक्चर है त। हेमोग्लोबिन कुन रहेछ? क्वाटर्नरी स्ट्रक्चर, किनकि हेमोग्लोबिनमा चाहिँ two or more than two polypeptide chain छ है त, बुझिन्छ। अब एउटा एमसिक्यू तपाईँहरूलाई म सोध्छु, जस्तै denaturation of protein COLD could not disrupt dash structure of protein. कुन चाहिँ स्ट्रक्चर अफ प्रोटिनलाई चाहिँ डिस्टर्ब गर्न सक्दैन, डिस्ट्रक्सन गर्न सक्दैन? Option 1 primary, B secondary, C tertiary, D quaternary. Denaturation of प्रोटिनले कुन चाहिँ स्ट्रक्चरलाई चाहिँ डिस्टर्ब गर्न सक्दैन? प्रोटिन डिनेचुरेसन भयो भने कुन चाहिँ स्ट्रक्चर चाहिँ ध्वस्त हुँदैन? डिनेचुरेसन भनेको डिस्ट्रक्सन, प्रोटिन जस्तै हिट प्रयोग गर्न सकिन्छ, हेभी मेटल्सहरू प्रयोग गर्न सकिन्छ डिनेचुरेसन, जस्तै ट्राइक्लोरोएसिटिक एसिड, टङ्स्टिक एसिडहरू होइन हो। अनि त्यसपछि यो प्रोटिनलाई डिनेचुरेसन डिस्ट्रक्सन गर्न खोज्नु भयो भने कुन चाहिँ स्ट्रक्चर चाहिँ बाँचिरहेको छ क्या, कुन चाहिँ स्ट्रक्चरलाई चाहिँ फरक पर्दैन है त? यो अलिअलि च्याट गर्नु त, यो एकजनाले मिलाउनुहुन्छ कि? डिनेचुरेसन अफ प्रोटिन कुन चाहिँ स्ट्रक्चरलाई डिस्ट्रक्सन गर्न गर्दैन भन्नु त? प्राइमरी स्ट्रक्चर है त। प्राइमरी स्ट्रक्चरलाई चाहिँ डिस्ट्रक्सन गर्न सक्दैन, किनकि प्राइमरी स्ट्रक्चर भनेको चाहिँ स्ट्रङ बोन्ड रहेछ, पेप्टाइड बोन्ड। जस्तै यहाँ हेर्नुहोस् है, क्वाटर्नरी स्ट्रक्चरको म बनाइन्छु। जस्तै क्वाटर्नरी स्ट्रक्चर भनेको यो हो, ए एउटा पोलिपेप्टाइड चेन, अर्को पोलिपेप्टाइड चेन, ल अर्को पोलिपेप्टाइड चेन, अर्को पोलिपेप्टाइड चेन, ठिक छ हो। अब यो क्वाटर्नरी स्ट्रक्चर हो नि त।
होइन, सबैभन्दा कम्प्लेक्स हो। क्वाटर्नरी स्ट्रक्चरलाई मैले ध्वस्त पारेँ होइन, यसलाई चाहिँ कट्टा गरेँ होइन, भनेको मतलब यसलाई चाहिँ मैले क्वाटर्नरी स्ट्रक्चरलाई चाहिँ नि मैले के गरिदिएँ भने ध्वस्तै पारिदिएँ, कट्टा गरिदिएँ होइन। भनेपछि यो स्ट्रक्चर त काटिन्छ नि, स्ट्रक्चर त जान्छ, स्ट्रक्चर गएपछि तर एउटा यस्तो एउटा लाइन आएछ भने पनि त्यो लाइन मात्रै भए पनि के हो? प्राइमरी स्ट्रक्चर हो क्या, लिनियर सिक्वेन्स। जस्तै त्यसको बोन्डिङहरू बिग्रिन्छ क्या, जस्तै हाइड्रोजन बोन्ड त्यो गुजुल्टो परेर बसेको थियो नि, जस्तै कुन बोन्डले, इलेक्ट्रोस्ट्याटिक बोन्डले, हाइड्रोजन बोन्डले, हाइड्रोफोबिक इन्टरेक्सनले, भेन्डरवाल फोर्सेसले गर्दाखेरि विक बोन्ड भएर चाहिँ तिनीहरू गुजुल्टो परेर बसेको थियो भने तिनीहरूलाई ध्वस्त पार्ने हो क्या। एउटा टुक्रो मात्रै भेटियो भने त्यो टुक्रो भनेको के हो? प्राइमरी स्ट्रक्चर हो कि। भनेपछि त्यही टुक्रोलाई पनि कट्टा गर्नु भयो भने फेरि अर्को टुक्रो भन्छ, त्यही टुक्रो पनि के हो? प्राइमरी स्ट्रक्चर। भनेको मतलब प्राइमरी स्ट्रक्चर चाहिँ के गर्न सक्दैन? डिस्ट्रक्सन गर्न चाहिँ सक्दैन होइन। प्राइमरी स्ट्रक्चर चाहिँ के हुन सक्दैन? डिस्ट्रक्सन हुन चाहिँ सक्दैन। यो एउटा एमसिक्यू सोधेको हो। अब तपाईँहरूलाई अमिनो एसिड्सको जस्तै पेप्टाइड बोन्ड भनेर थाहा छ? जस्तै एउटा डाइपेप्टाइड भनिन्छ क्या। डाइपेप्टाइड भनेको मिनिङ के होला? जस्तै म तपाईँहरूलाई एउटा अमिनो एसिड्सको स्ट्रक्चर जस्तै पेप्टाइड बोन्ड भएको बनाइदिन्छु है। जस्तै यो जस्तै पेप्टाइड बोन्ड भएको जस्तै अमिनो एसिडको एउटा स्ट्रक्चर म हजुरहरूलाई बनाइदिन्छु। जस्तै यहाँ के छ भने कार्बन भयो, यहाँ are group भयो, यहाँ हाइड्रोजन भयो, सपोज यहाँ सिओ भयो। अब यहाँ चाहिँ एनएच, ल बोन्डिङ पेप्टाइड बोन्ड भएको चाहिँ म बनाइदिन्छु है त। अर्को तपाईँले यहाँ R2, अर्को R2 जोडियो है, अनि यहाँ एच भयो, सिओ। ल ल हेर्नु त, यो एउटा चाहिँ अमिनो एसिडको चेन हो है। अब जस्तै अब यहाँ चाहिँ के रहेछ, यो भनेको जस्तै यो बोन्डिङ भयो, पेप्टाइड बोन्ड भयो होइन। हो, यो पेप्टाइड बोन्ड डाइपेप्टाइड भने के होइन? जस्तै पेप्टाइड बोन्ड भनेको एउटा अमिनो एसिड र अर्को अमिनो एसिड बिचको बोन्डलाई पेप्टाइड बोन्ड भनिन्छ है त। एउटा अमिनो एसिड र अर्को अमिनो एसिड बिचको बोन्डलाई के भनिन्छ? पेप्टाइड बोन्ड भनिन्छ। हो, यो पेप्टाइड बोन्ड डाइपेप्टाइड भनेको मिनिङ के हो भने दुईटा पेप्टाइड बोन्ड जस्तो लाग्छ तर होइन है, दुईटा पेप्टाइड बोन्ड होइन। डाइपेप्टाइड बोन्ड भनेको एउटा पेप्टाइड बोन्ड हो तर अमाइनो एसिड्स के रहेछ? दुईटा हो। यो भनेको चाहिँ के रहेछ? यो भनेको चाहिँ डाइपेप्टाइड हो। डाइपेप्टाइड मिन्स पेप्टाइड बोन्ड कतिवटा छ? पेप्टाइड बोन्ड कतिवटा छ? एउटा छ। पेप्टाइड बोन्ड कतिवटा छ? एउटा छ। तर अमाइनो एसिड कतिवटा छ? दुईटा अमाइनो एसिड छ। भनेको मतलब यो चाहिँ डाइपेप्टाइड। डाइपेप्टाइड भनेको के रहेछ? टु अमाइनो एसिड्स है त। दुईटा पेप्टाइड बोन्ड भनेको होइन। जस्तै एउटा बायुरेट टेस्ट भनिन्छ क्या, प्रोटिनको पेप्टाइड बोन्ड डिटेक्सन गर्ने भनेको बायुरेट टेस्ट हुनुहुन्छ। मिनिमम दुईटा पेप्टाइड बोन्ड हुनु पर्यो क्या। अब दुईटा पेप्टाइड बोन्ड हुनलाई के हुनु पर्यो? जस्तै ट्राइपेप्टाइड हो कि, ल ट्राइपेप्टाइड, ट्राइपेप्टाइड भनेको के रहेछ? तिनवटा अमिनो एसिड्स। त तिनवटा अमिनो एसिड्स हो, तर पेप्टाइड बोन्ड कतिवटा हो? पेप्टाइड बोन्ड कतिवटा हो? दुईटा हो। भनेको मतलब तपाईँहरूले बायुरेट टेस्ट भन्ने हुन्छ एउटा प्रोटिन डिटेक्सन गर्ने, बायुआरइटी, बायुरेट टेस्ट डिटेक्सन गर्ने। बायुरेट टेस्टले के गर्छ भने detect peptide bond detection गर्छ बायुरेट टेस्टले, जसको लागि मिनिमम के हुनु पर्यो? Minimum require minimum two peptide bond, minimum two peptide bond भनेको मतलब डाइपेप्टाइड हो कि ट्राइपेप्टाइड हो? लु भन्नु त। टु पेप्टाइड बोन्ड मिनिमम हुनु पर्यो भनेको मतलब के हुनु पर्यो? तिनवटा अमिनो एसिड्स हुनु पर्यो नि। जस्तै दुईटा पेप्टाइड बोन्ड हुनको लागि त के हुनु पर्यो? तिनवटा अमिनो एसिड्स हुनु पर्यो। एक, दुई, तिन, मिनिमम तिनवटा अमिनो एसिड। तिनवटा अमिनो एसिड भनेको ट्राइपेप्टाइड हो कि डाइपेप्टाइड हो? भनेको मतलब मिनिमम टु पेप्टाइड बोन्ड भनेको मतलब ट्राइपेप्टाइड भन्दो रहेछ है त। ट्राइपेप्टाइड भन्नु है त। दुईटा पेप्टाइड बोन्डलाई डाइपेप्टाइड भनिन्छ, तर डाइपेप्टाइडको मिनिङ टु अमिनो एसिड्स हो क्या, not two peptide bond. Tripeptide means three amino acids, tripeptide means three amino acids, two peptide bond, right? हो, यस्तो हो भने हुँदो रहेछ है त। यो कन्सेप्ट पनि थाहा भयो है। अमाइनो एसिड्स है, कम्पेरिटिभली अलिकति गाह्रो छ बायोकेमिस्ट्री है। बायोकेमिस्ट्री भन्ने कोर्स छ, हेमाटोलोजी, माइक्रोबायोलोजीहरू पढेपछि अलिक सजिलो लाग्छ है हजुरहरूलाई। ल, अर्को हामीले जान्नुपर्ने भनेको प्लाज्मा प्रोटिन भन्ने रहेछ है। Plasma protein, plasma protein, plasma protein भनेको के त? यो प्लाज्मा प्रोटिन भनेको चाहिँ जस्तै हाम्रो रगतमा भएको प्रोटिनहरू, प्लाज्मामा भएको प्रोटिन। जस्तै प्लाज्मा प्रोटिनको नाम के रहेछ भने हामीले थाहा पाउनुपर्ने जस्तै एउटा अल्बुमिन, अल्बुमिन भन्ने रहेछ, अर्को ग्लोबुलिन भन्ने रहेछ होइन, अल्बुमिन ग्लोबुलिन होइन। अर्को के छ हामीसँग? फिब्रिनोजेन, ल फिब्रिनो एफआइबिआरआई फिब्रिनोजेन भन्ने रहेछ। अर्को हामीसँग के छ? प्रोथ्रोम्बिन भन्ने रहेछ। Plasma protein, albumin, globulin, fibrinogen and prothrombin. Albumin भनेको मोस्ट अबुन्डेन्ट हो। एमसिक्युज आउने चाहिँ यो हो है त। एमसिक्यू सोध्ने चाहिँ यस्तो हो। अल्बुमिन भनेको मोस्ट अबुन्डेन्ट, ABUNDANT, most abundant पनि हो, SMALLES sorry smallest plasma protein पनि हो है त। अल्बुमिन भनेको मोस्ट अबुन्डेन्ट पनि हो, स्मलेस्ट पनि हो। सबैभन्दा सानो प्लाज्मा प्रोटिनको नाम के हो? अल्बुमिन हो। सबैभन्दा धेरै पाइने प्लाज्मा प्रोटिनको नाम के हो? अल्बुमिन। यसको नर्मल रेन्ज कति हुन्छ भने 3.5 देखि 5.0 ग्राम पर डिएल हुन्छ क्या, ग्राम पर डेसिलिटर भन्छ अल्बुमिन। ग्लोबुलिन भनेको के रहेछ भने यसको नर्मल रेन्ज, यो भनेको त ग्लोबुलिन भनेको alpha 1, alpha 2, beta, gamma globulin धेरै टाइपको छ। यिनीहरूलाई हामीले सेपरेट गर्नलाई इलेक्ट्रोफोरेसिसबाट छुट्याउन सकिन्छ है त। ग्लोबुलिन भनेको सेकेन्ड मोस्ट अबन्डेन्ट भनेको मतलब 2.5 to 3.5 gram per dL भनिन्छ ग्लोबुलिन। फिब्रिनोजेन कति हुन्छ भने जस्तै 200देखि 400 mg भनेको मतलब 0.2 to 0.4 अथवा यति ग्राम पर डिएल अथवा 200 to 400 mg milligram per dL भन्ने हुन्छ। प्रोथ्रोम्बिन भनेको 0.1 to 0.15 gram per dL भन्ने हुन्छ। हामीसँग प्लाज्मा प्रोटिन है त, रगतमा पाइने प्रोटिनलाई के भन्छ? प्लाज्मा प्रोटिन भनिन्छ है त। प्लाज्मा प्रोटिन भनेको चाहिँ त्यस्तो रहेछ है त। अल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजेन, प्रोथ्रोम्बिनहरू भनिन्छ है। अल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजेन, प्रोथ्रोम्बिन भनेको चाहिँ यिनीहरू चाहिँ के रहेछन्? प्लाज्मा प्रोटिन होइन, ब्लडमा पाइने प्रोटिनहरू भयो। अब जस्तै हजुरहरूलाई के थाहा पाउनुपर्छ भने सबैभन्दा धेरै के हुन्छ अरे प्लाज्मा प्रोटिन? सबैभन्दा धेरै के हुन्छ? अल्बुमिन हुन्छ है। अनि त्यसपछि अल्बुमिन पछि के हुन्छ? यो ग्लोबुलिन हुन्छ है, अल्फा 1 अनि अल्फा 2 हुन्छ होइन। अनि त्यसपछि बिटा हुन्छ अनि गामा ग्लोबुलिन भन्ने हुन्छ है त। पक्रिनु यो अलि बिग्रियो। जस्तै तपाईँले इलेक्ट्रोफोरेसिस गराउनु भयो भने है त, तपाईँले के गराउनु भयो भने यो इलेक्ट्रोफोरेसिस गराउनु भयो भने कुनै पनि जस्तै अल्बुमिन र स्पेसल्ली तपाईँले प्रोथ्रोम्बिनहरू, फिब्रिनोजेनहरूलाई त इलेक्ट्रोफोरेसिसबाट मुभमेन्ट हुन सक्दैन होइन। यिनीहरू चाहिँ ठुलो मलिकुलर वेटहरू, यिनीहरू चाहिँ चार्ज कम भएको है होइन, त्यो जस्तै धेरै हेभी मलिकुलर वेटहरू भएकोहरू कन्टेन्टहरू भयो। जस्तै तपाईँले अल्बुमिन र ग्लोबुलिनलाई इलेक्ट्रोफोरेसिसबाट मुभमेन्ट गराउनु खोज्नुहुन्छ भने जस्तै एउटा इलेक्ट्रोफोरेसिस भन्ने हुन्छ क्या। एउटा इलेक्ट्रोफोरेसिस भनेको के रहेछ भने मुभमेन्ट अफ चार्ज पार्टिकल क्या, कुनै पनि एउटा चार्ज पार्टिकलको मुभमेन्ट गराउने है। मुभमेन्ट अफ के रहेछ? चार्ज पार्टिकल हो। केमा हो? इलेक्ट्रिक फिल्डमा चाहिँ नि कुनै पनि चार्ज पार्टिकललाई मुभमेन्ट गराउने अनि के गरेर आफ्टर अप्लाइङ इलेक्ट्रिक करेन्ट भन्ने हुन्छ है इलेक्ट्रोफोरेसिस भनेको। जस्तै तपाईँले प्लाज्मा प्रोटिनलाई इलेक्ट्रोफोरेसिस गर्नुभयो, जस्तै इलेक्ट्रोफोरेसिस गर्नुभयो भने जस्तै यहाँ नेगेटिभ चार्ज छ, यहाँ पोजिटिभ चार्ज छ, यहाँबाट चाहिँ के गर्नुभयो? इन्सर्ट गर्नुभयो होइन। यहाँ इन्सर्ट गर्नुभयो भने सबैभन्दा फास्ट मुभमेन्ट हुने भनेको, सबैभन्दा छिटो दौडिन सक्ने भनेको, सबैभन्दा छिटो दौडिने भनेको के रहेछ? अल्बुमिन भन्ने रहेछ है त। तपाईँलाई सबैभन्दा छिटो दौडिने के रहेछ? अल्बुमिन भन्ने रहेछ है त। सबैभन्दा फास्ट मुभमेन्ट भनेको के रहेछ? अल्बुमिन है त, अल्बुमिन है त। यो अल्बुमिन भन्ने पर्दो रहेछ कि धेरै पनि हुन्छ, फास्ट मुभमेन्ट भन्ने पनि हुन्छ। त्यसपछि ग्लोबुलिनहरूलाई छुट्याउँदाखेरि त्यसपछि अल्फा 1 भन्ने रहेछ, अल्फा 1 ग्लोबुलिन। त्यसपछि कुन ग्लोबुलिन हुन्छ? अल्फा 1 पछि अर्को अल्फा, हेर्नु यहाँ लाइन अलि राम्रो भएन मेरो, अल्फा 2 भन्ने हुन्छ। त्यसपछि के हुन्छ? अर्को बिटा ग्लोबुलिन भन्ने हुन्छ, बिटा भनिन्छ। त्यसपछि के हुन्छ? सबभन्दा ढिलो मुभमेन्ट हुने भनेको चाहिँ के रहेछ? गामा ग्लोबुलिन भन्छ के। यो अल्बुमिन ग्लोबुलिनहरूलाई चाहिँ इलेक्ट्रोफोरेसिसबाट चाहिँ तपाईँहरूले चाहिँ सेपरेट गर्न खोज्नुभयो भने alpha 1, alpha 2, beta, gamma भन्ने हुन्छ नि। अल्बुमिन सबैभन्दा फास्टेस्ट मुभमेन्ट, त्यसपछि प्याटर्न थाहा पाउनुपर्छ क्या है। अनि alpha 1, alpha 2, beta and gamma globulin. Fastest movement के रहेछ? अल्बुमिन। त्यसपछि के रहेछ? अल्फा 1, अल्फा 2, बिटा र गामा ग्लोबुलिन भन्ने रहेछ।
जस्तै यो प्लाज्मा प्रोटिनको अल्बुमिनको फ्र्याक्सनमा के के पर्न सक्छ त, अथवा सरी, यो अल्फा वान ग्लोबुलिनको फ्र्याक्सनमा के के हुनसक्छ त भनेको मतलब इलेक्ट्रोफोरेसिस गर्दाखेरि अल्फा वान ग्लोबुलिनभित्र पर्ने के के हुन्छ, अल्फा टूभित्र पर्ने, बिटाभित्र पर्ने, गामाभित्र पर्ने के के हुन्छ भन्ने कुरा नि जान्नुपर्छ कि है त। प्लाज्मा प्रोटिनको जस्तै अल्फा वान फ्र्याक्सनमा के पर्छ, अल्फा टू फ्र्याक्सनमा के पर्छ, होइन, अनि बिटा फ्र्याक्सनमा के पर्छ, गामा फ्र्याक्सनमा के पर्छ भन्ने कुरो थाहा पाउनुपर्छ। जस्तै हजुरहरूले जस्तै हामीले यो अल्फा वान ग्लोबुलिनमा के पर्छ त, होइन, अल्बुमिनमा त अल्बुमिनै भयो है। त्यसपछि हामीले जान्नुपर्ने भनेको अल्फा वानमा के पर्छ भने अल्फा वान एन्टिट्रिप्सिनहरू पर्छ, होइन, अनि अल्फा वान लिपोप्रोटिन भनेको एचडिएलहरू पर्छ, होइन। त्यसपछि हामीसँग जस्तै थाइरोइड बाइन्डिङ ग्लोबुलिनहरू पर्छ। जस्तै अल्फा वान ग्रुपमा, अल्फा वान ब्यान्डमा के के पर्छ भने तपाईँहरूले अल्फा वान एन्टिट्रिप्सिन होइन, अनि त्यसपछि जस्तै एचडिएल अल्फा वान लिपोप्रोटिन भन्छ नि, एलपी लिपोप्रोटिन भनेको एचडिएल कुनमा पर्छ भन्यो भने अल्फा वानमा पर्छ है। अर्को के पर्छ भने अब अर्को थाइरोइड बाइन्डिङ ग्लोबुलिन भन्ने हुन्छ है। अनि त्यसपछि अर्को हाम्रो रेटिनोल बाइन्डिङ ग्लोबुलिन, रेटिनोल बाइन्डिङ ग्लोबुलिनहरू भन्ने हुन्छ, यस्तो अल्फा वानमा पर्छ क्या। त्यसपछि अल्फा टूमा के पर्छ भनेर सोध्यो भने जस्तै अल्फा टू म्याक्रोग्लोबुलिन भन्ने पर्छ, अल्फा टू म्याक्रोग्लोबुलिन है, अल्फा टू म्याक्रोग्लोबुलिन पर्छ। अर्को प्रोथोमी हेप्टोग्लोबिन पर्छ, हेप्टोग्लोबिन है। अर्को हामीसँग अल्फा टूमा के पर्छ? प्रोथ्रोम्बिन पर्छ, प्रोथ्रोम्बिन। अर्को सेरुलोप्लाज्मिन पर्छ, होइन, सेरुलोप्लाज्मिन भन्ने पर्छ है त, सेरुलोप्लाज्मिन। अनि जस्तै बिटा, थर्ड नम्बरमा हामीसँग बिटामा के पर्छ त? बिटा ब्यान्डमा के पर्छ होला है? बिटा ब्यान्डमा के पर्छ होला, कसैलाई थाहा छ? जस्तै बिटा ग्लोबुलिनहरूमा पर्ने भनेको जस्तै लो डेन्सिटी लिपोप्रोटिन एलडिएल, होइन, बिटा ग्रुपमा पर्ने भनेको एलडिएल पर्छ। अर्को ट्रान्सपेरिन, हेमोपेक्सिन, होइन, ट्रान्सपेरिन भन्ने पर्छ। अर्को हेमोपेक्सिन भन्ने पर्छ, हेमोपेक्सिन भन्ने पर्छ, होइन। अनि अर्को के हुन्छ? प्लाज्मिनोजेन पर्छ, प्लाज्मिनोजेन भन्ने पर्छ है त। साह्रै गाह्रो लाग्यो होला तपाईँलाई यो इलेक्ट्रोफोरेसिस भन्ने नसुनेको कन्टेन्ट छ है, अलिकति मेहनत गर्नुपर्छ है। ल, यो के रहेछ भने नि, के भनेको होइन कि जस्तै हाम्रो प्लाज्मा प्रोटिनहरू भनिन्छ, डिफ्रेन्ट टाइपको प्लाज्मा प्रोटिन हुन्छ। प्लाज्मा प्रोटिनमा अल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजेन, प्रोथ्रोम्बिनहरू भनिन्छ। यो अल्बुमिन र ग्लोबुलिनलाई हामीले चाहिँ सेपरेट गर्ने, होइन, यिनीहरूलाई चाहिँ छुट्याउनुको लागि इलेक्ट्रोफोरेसिस गर्न सक्छौँ। इलेक्ट्रोफोरेसिस गर्दाखेरि चाहिँ सबभन्दा फास्टेस्ट मुभमेन्ट अल्बुमिन हुन्छ, त्यसपछि अलिकति, किनकि सबभन्दा सानो हुन्छ नि त, होइन, अनि अलिकति त्यसपछि के हुन्छ भने मुभमेन्ट गर्न सक्ने के हुन्छ? अल्फा वान हुन्छ, त्यसपछि अल्फा टू हुन्छ, अनि त्यसपछि बिटा हुन्छ, गामा हुन्छ। अब यो अल्फा टू ब्यान्डमा अरू कुन कुन चिज चाहिँ मुभमेन्ट त्यहाँ बस्न सक्छ त? जस्तै अल्फा वानको साइडमा कुन कुन चिज बस्न सक्छ, अल्फा टूको साइडमा कुन कुन चिज बस्न सक्छ, अनि बिटाको साइडमा कुन बस्न सक्छ, गामाको साइडमा कुन बस्न सक्छ भनेको मतलब अल्फा वान ग्लोबुलिनभित्र के के पर्छ त, के के हुनसक्छ भने अल्फा वान एन्टिट्रिप्सिन पनि अल्फा वान ग्लोबुलिन हो, अल्फा वान लिपोप्रोटिन पनि, जस्तै एचडिएल पनि अल्फा वानमै पर्छ, thyroid binding globulin, retinol binding globulin पनि अल्फा वानभित्र पर्छ भन्ने थाहा पाउनु पर्यो। कम्तीमा अल्फा वान एन्टिट्रिप्सिन र एचडिएल चाहिँ अल्फा वानमा पर्छ भन्ने हजुरहरूले थाहा पाउनु पऱ्यो भने अल्फा टूमा के पर्छ? अल्फा टू म्याक्रोग्लोबुलिन भन्ने, होइन, सजिलै छ, हेप्टोग्लोबिनहरू भयो, प्रोथ्रोम्बिन भयो, सेरुलोप्लाज्मिन भयो है, प्रोथ्रोम्बिन, सेरुलोप्लाज्मिनहरू भन्ने हुन्छ। बिटामा के छ? एलडिएल पर्छ, ट्रान्सफेरिन भन्ने पर्छ, होइन, हेमोपेक्सिन भन्ने पर्छ है त। प्लाज्मिनोजेन भनेको चाहिँ बिटा ग्लोबुलिनभित्र पर्छ भन्ने हजुरहरूले थाहा पाउनुपर्छ है त। Alpha one, alpha two, beta globulin. अब गामा रिजनमा त के पर्छ? इम्युनोग्लोबुलिन पर्छ, होइन। अर्को हजुरले थाहा पाउनु पर्यो, जस्तै आइबीमा गामा रिजनमा के पर्छ? इम्युनोग्लोबुलिन, होइन। इम्युनोग्लोबुलिन भनेको के भनेको मतलब एन्टिबडी, जस्तै आइजिजी, आइजिए, एमडिई भन्ने हुन्छ कि। जस्तै आइजिजी भनेको मोस्ट अबन्डेन्ट इम्युनोग्लोबुलिन, प्लाज्मामा पाइने सबभन्दा धेरै आइजिजी हो, स्मलेस्ट मोलिकुलर वेट हुन्छ, 150,000 डाल्टन भन्ने हुन्छ। आइजिए भनेको मतलब सेक्रेसन्समा पाइन्छ पनि पाइन्छ, सेरममा पनि पाइन्छ। आइजिएम भनेको पेन्टामेरिक हो अथवा डेकाभ्यालेन्ट, सबभन्दा ठुलो मोलिकुलर वेट हुन्छ, प्राइमरी इम्युन रेस्पोन्समा काम गर्ने हुन्छ यसले, होइन। डी भनेको आफ्नै एक्चुअल यसको फङ्सन त थाहा छैन, बी सेल चाहिँ यसले काम गर्ने हुन्छ, होइन? अनि त्यसपछि अर्को आइजिई भनेको सबभन्दा थोरै पाइने इम्युनोग्लोबुलिन हो। यो चाहिँ एलर्जिक रियाक्सनहरूमा चाहिँ रेस्पोन्सहरूमा चाहिँ यसले काम गर्ने हुन्छ है त। यो इम्युनोग्लोबुलिनहरू आइजिजी भित्रहरू पर्यो है त। यो प्लाज्मा प्रोटिनको पोर्सनहरू चाहिँ हामीले यो जान्नु पऱ्यो है। अर्को जस्तै अब हाम्रो यो नर्मल कन्डिसनमा त के हुन्छ भने अघि नै हामीलाई थाहा भइसक्यो कि नर्मल कन्डिसनमा त हजुरहरूलाई अघि नै मैले भनिसकेँ, जस्तै सबभन्दा छिटो मुभमेन्ट हुन्छ, यता नेगेटिभ छ यता पोजिटिभ छ भने सबभन्दा छिटो मुभमेन्ट के हुन्छ, यहाँ अल्बुमिन हुन्छ होइन, अल्बुमिन हुन्छ। अनि त्यसपछि के हुन्छ, अल्फा वान, अनि त्यसपछि के हुन्छ अल्फा टू, त्यसपछि के हुन्छ बिटा हुन्छ, त्यसपछि के हुन्छ गामा हुन्छ। यो त नर्मल हो, यो के रहेछ नर्मल प्याटर्न है त, इलेक्ट्रोफोरेसिसको नर्मल प्याटर्न, यो नर्मल प्याटर्न हो है त। अब तपाईँको एब्नर्मल प्याटर्नहरू पनि हुन्छ, जस्तै लिभर सिरोसिसहरूमा के हुन्छ होइन, यस्तो मल्टिपल माइलोमामा के हुन्छ भनेर चाहिँ यसो सोधिन सक्छ है, तपाईँहरूले थाहा पाउनुपर्छ। जस्तै तपाईँहरूले के थाहा पाउनु पर्यो भने एबनर्मल इलेक्ट्रोफोरेटिक, जस्तै abnormal electrophoretic pattern of plasma protein, plasma protein abnormal कस्तो हुन्छ भने सबैभन्दा नर्मली सबभन्दा छिटो दौडिने के रहेछ, अल्बुमिन रहेछ, त्यसपछि अल्फा वान अल्फा टू अनि बिटा अनि गामा भन्ने हुन्छ नि। जस्तै एबनर्मल प्याटर्न जस्तै कहिले कहिले जस्तै अब मल्टिपल माइलोमा भयो सपोज होइन, मल्टिपल माइलोमा भनेको कस्तो भने जस्तै प्लाज्मा सेल्सहरूको चाहिँ डिफेक्टहरू भएर चाहिँ उनीहरूलाई मल्टिपल माइलोमा भन्छ, जहाँ चाहिँ बेन्स जोन्स प्रोटिन के एबनर्मल प्रोटिनहरू चाहिँ लो मोलिकुलर वेटको एबनर्मल प्रोटिनहरू चाहिँ प्रोडक्सन हुने हुन्छ क्या, तिनीहरू चाहिँ एक्सक्रेसन पनि हुने हुन्छ युरिनबाट, त्यो चाहिँ मल्टिपल माइलोमा भनिन्छ। मल्टिपल माइलोमामा चाहिँ कस्तो हुन्छ भने एम ब्यान्ड फर्मेसन भन्ने हुन्छ क्या, एमसिक्यू सोध्न सक्नुहुन्छ, एम ब्यान्ड भन्ने हुन्छ क्या। एम ब्यान्ड भनेको के हो थाहा छ हजुरहरूलाई? एम ब्यान्ड भनेको के थाहा छ? भनेको मतलब बिटा र गामाको बिचको ब्यान्ड होइन, होइन भनेको मतलब बिट्विन कहाँ बस्छ, बिटा एन्ड गामाको फर्ममा चाहिँ एकदम बन्ने ब्यान्डलाई के भन्छ, एम ब्यान्ड भनिन्छ क्या। भनेको मतलब धेरै ठुलो गामा ब्यान्डहरू फर्मेसनहरू हुन्छ क्या। एम ब्यान्ड भन्ने भनेको चाहिँ के रहेछ, मल्टिपलमा। तपाईँलाई यस्तो हुन्छ क्या, यो इलेक्ट्रोफोरेसिस गर्दाखेरि जनरली हामीले जनरली होइन कि हामीले सधैँभरि सेरम प्रयोग गर्छौँ क्या, सेरम प्रोटिन डिटेक्सन गर्छौँ, किनकि सेरममा चाहिँ फिब्रिनोजेन हुँदैन क्या। सेरम भनेको तपाईँको ब्लडलाई कलेक्सन गरेर एन्टिकोगुलेन्ट नभएको भएमा राख्दाखेरि जमेको रगतलाई सेन्ट्रिफ्युज गरेर माथि रहेको पोर्सनलाई सेरम भनिन्छ। कुनै पनि रगत जमेको छ भने त्यहाँ क्लटिङ फ्याक्टर अथवा फिब्रिनोजेन भनेको टाइप अफ क्लटिङ फ्याक्टर हो। फिब्रिनोजेन चाहिँ युज अप भइसक्छ क्या, अनि फिब्रिनोजेन युज अप भइसकेपछि त्यो माथि को लेयरमा माथि लिक्विडको पोर्सनमा चाहिँ आउँदैन। भनेपछि त्यो फिब्रिनोजेन युज अप भइसक्यो भनेपछि माथिको पोर्सनमा त जमेको रगतलाई सेन्ट्रिफ्युज गरेर माथि रहेको पोर्सनलाई के भन्छ, सेरम भनिन्छ। त्यो सेरममा फिब्रिनोजेन हुँदैन। अनि फिब्रिनोजेन नभएपछि यो हामीले त यो इलेक्ट्रोफोरेसिस गर्दा फिब्रिनोजेन त छुट्याउने होइन, हामीले त अल्बुमिन र ग्लोबुलिन सेपरेट गर्ने हो, त्यो फिब्रिनोजेनले डिस्ट्राक्सन गर्दैन। तर यदि हामीले प्लाज्मा प्रयोग गऱ्यौँ भने त्यहाँ फिब्रिनोजेन पनि हुन्छ हो, त्यही कारणले प्लाज्मा चाहिँ प्रयोग नगर्ने। तर त्यो फिब्रिनोजेन चाहिँ कहाँनिर आएर बस्दिन्छ भने एकदम त्यो एम ब्यान्ड भन्ने हुन्छ नि, जस्तै यो बिटा र गामाको बिचमा आएर चाहिँ बस्दिन्छ। यो मल्टिपल माइलोमाको जस्तै प्याटर्न चाहिँ देखिन थाल्छ क्या त्यसमा है, मल्टिपल माइलोमामा जस्तै प्याटर्नहरू चाहिँ देखिन थाल्छ है, त्यो चाहिँ थाहा पाउनु पर्यो है त। अब अर्को यो मल्टिपल माइलोमामा देखिन्छ। अर्को बी नम्बरमा हाम्रो के थाहा पाउनु पर्यो भने है त, एबनर्मल प्याटर्नहरू भनेको एउटा मल्टिपल माइलोमामा के देखिन्छ, एम ब्यान्ड है त, एम ब्यान्ड हुन्छ भन्ने थाहा पाउनु पर्यो। अर्को cirrhosis of liver, CIRRHOSIS, cirrhosis of liver। Liver सिरोसिसमा कस्तो के देखिन्छ होला है, कसैलाई थाहा छ? यो जस्तै सिरोसिस अफ लिभरमा चाहिँ कस्तो हुन्छ भने बिटा र गामाको बाइन्डिङ हुन्छ क्या, ब्रिज भन्ने हुन्छ लिभर सिरोसिसहरूमा चाहिँ। लिभरको सिरोसिस भयो भने त एउटा के हुन्छ भने डिक्रिज अल्बुमिन नै हुन्छ, अल्बुमिन के हुन्छ, डिक्रिज हुन्छ। अनि यो अर्को के हुन्छ भने बिटा एन्ड के हुन्छ, गामा चाहिँ बाइन्डिङ भन्ने हुन्छ क्या होइन, बाइन्डिङ, बिटा र गामा चाहिँ बाइन्डिङ भन्ने हुन्छ सिरोसिस अफ लिभर है। अर्को हामीसँग सी नम्बरमा छ तपाईँलाई नेफ्रोटिक सिन्ड्रोम।
नेफ्रोटिक सिन्ड्रोम। नेफ्रोटिक सिन्ड्रोम भनेको सबै प्लाज्मा प्रोटिनहरू चाहिँ, जस्तै प्रोटिनहरू चाहिँ लस हुने हो क्या। नेफ्रोटिक सिन्ड्रोम भनेको प्रोटिनहरू, अलमोस्ट प्रोटिनहरू चाहिँ लस नै भएको हुन्छ क्या है त। नेफ्रोटिक सिन्ड्रोम है त। नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ के रहेछ भने प्रोटिनहरू चाहिँ लस भएको हुन्छ, एक्सेप्ट एउटा अल्फा 2 भन्ने चाहिँ क्या, किनकि अल्फा 2 भनेको अल्फा 2 म्याक्रोग्लोबुलिन भन्ने छ नि, त्यो चाहिँ ठुलो साइज हुन्छ क्या। अनि ठुलो साइज भएपछि त ग्लोमेरुलरबाट चाहिँ पेनिट्रेट हुन सक्दैन, पर्मिएबल हुन सक्दैन, त्यही कारणले चाहिँ त्यो चाहिँ लस हुनबाट जोगिन्छ। नत्र चाहिँ जनरली अरू प्रोटिनहरू चाहिँ, अल्बुमिनहरू चाहिँ के हुन्छ, लस हुन्छ। नेफ्रोटिक सिन्ड्रोममा के हुन्छ, डिक्रिज अल्बुमिन नै हुन्छ। अर्को भनेको के हुन्छ भने अल्फा 2 ब्यान्डहरू चाहिँ हुन्छ क्या है त। यो के हुन्छ भने अल्फा 2 ब्यान्ड चाहिँ प्रोमिनेन्ट हुन्छ क्या, ब्यान्ड प्रोमिनेन्ट होइन। अल्फा 2 ब्यान्ड चाहिँ ठुलो हुने हुन्छ, अरू चिज अल्बुमिनहरू अरू चिजहरू चाहिँ के हुन्छ, लस हुन्छ क्या। यो नेफ्रोटिक हो त। यो एबनर्मल इलेक्ट्रोफोरेटिक प्याटर्न चाहिँ यो तपाईँहरूले थाहा पाउनु पऱ्यो है त। यो कन्टेन्टहरू चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो है त, प्रोटिनहरू है। सकिन्छ है त। अलिकति बुझ्न गाह्रो छ है आजको कन्टेन्ट है। प्रोटिनको भन्ने पोर्सनमा हामी सर एकपल्ट रिभिजन गर्छौँ है त। अब पढ्नै पऱ्यो है कन्टेन्टमा भएपछि त। ल, प्रोटिनको हामीले के गर्छौँ भने प्रोटिन भनेको के रहेछ, पोलिमर अफ अमाइनो एसिड्स भन्ने रहेछ होइन, फर्म बाई पेप्टाइड ब्याकबोन भन्ने हुन्छ है त। प्रोटिन कन्टेन्ट के रहेछ भने carbon, hydrogen, oxygen and nitrogen भन्ने हुन्छ। नाइट्रोजन भनेको त मेजर नै रहेछ है। अनि अर्को हजुरले थाहा पाउनुपर्ने भनेको के रहेछ भने यो मेरो अर्को क्लासिफिकेसन अफ प्रोटिनमा के रहेछ भने एउटा फङ्सनल क्लासिफिकेसन भनिन्छ। फङ्सनल क्लासिफिकेसनमा एउटा स्ट्रक्चरल प्रोटिन भनेको कोलाजिन भनिन्छ, स्टोरेज प्रोटिन ओभा एल्बुमिन, ग्लुटेलिन्सहरू भयो, क्याटालाइटिक प्रोटिन भनेको इन्जाइम्सहरू, हेक्सोकाइनेजहरू भयो, contractile protein actin myosin, regulatory insulin, growth हर्मोनहरू भयो, जेनेटिक प्रोटिन भनेको हिस्टोन्स भयो, डिफेन्स प्रोटिनहरू भनेको इम्युनोग्लोबुलिन भयो है त। अब केमिकल नेचर र सोलुबिलिटीमा simple protein which contain only amino acids, globular protein and scleroprotein which includes, right. अरू ग्लोबुलर प्रोटिन भनेको के रहेछ, albumin, globulin, glutelins, prolamins, protamines, अनि scleroprotein, collagen, keratin and elastin. Most abundant protein in mammals is collagen है त। Compound protein, glycoprotein, blood group antigen, mucoprotein, mucin, chromoprotein, hemoglobin, metalloprotein, ceruloplasmin, nucleoprotein, histones, phosphoprotein, casein of milk and ovavitellin of egg, lipoprotein HDL, LDL and VLDL. Derived protein भनेको के रहेछ, derived from simple and compound protein, primary derived protein and secondary derived protein. Primary derived protein is carbohydrate protein, secondary derived protein is peptones, peptides, polypeptides and proteases. Another one is nutritional classification. Nutritional classification भनेको मतलब प्रोटिनमा न्युट्रिसन कम्प्लिट छ कि छैन है त। First one is complete protein which contain all essential amino acids. For example casein of meat अनि ओभाभाइटलिन अथवा एग अल्बुमिन। एग अल्बुमिन भनेको complete protein, right. Egg albumin भन्दा हुन्छ है त, ओभाभाइटलिन भन्दा पनि egg albumin is a complete protein, right. Incomplete protein भनेको lack of one essential amino acids, one essential amino acids lack छ भने that is incomplete protein. For example pulses lack methionine, PM भनेर सम्झिने, सिरियल्स ल्याक लाइसिन, सिएल भन्ने सम्झिने। Poor protein lack of two or more than two essential amino acids. Example, zinc lack tyrosine and lysine. ठिक छ। अर्को स्ट्रक्चर अफ प्रोटिन, प्रोटिनको स्ट्रक्चर फोर क्लास हुन्छ, फोर टाइप्स हुन्छ। एउटा primary structure, secondary structure, tertiary structure and quaternary structure. Primary structure means linear sequence of amino acids. Amino acids को linear sequence of primary structure formed by peptide bond. The example of primary structure is insulin and glucagon. Secondary structure means helical structure. Helical structure means helical structures are alpha helix, which is most common, right-handed, stable. And another one is beta pleated sheets. Another one is loops, bends, right?
Turns. यो भनेको के रहेछ? Helical structure, secondary structure of protein, जहाँ चाहिँ बोन्डिङ के हुन्छ भने डिफ्रेन्ट टाइप्स अफ बोन्ड्स, जस्तो weak bonds like hydrogen bonds, hydrophobic interaction, electrostatic bonds and van der Waals forces, right? Another one, the example of secondary structure is carbonic anhydrase. Tertiary structure means just folding of secondary structure. Folding structure is a tertiary, folding, that is folding of only one polypeptide chain is present in second tertiary structure. Three-dimensional structure is a tertiary structure, and the example of tertiary structure is most of the enzymes like lactic dehydrogenase, alcohol dehydrogenase, right? Quaternary structure means just folding structure is tertiary structure. The folding structure, two or more than two folding structure, that is two or more than two polypeptide chain is quaternary structure. For example, hemoglobin contain four globin chains, right? Two alpha chains and two beta chains, right? In adult hemoglobin. The bond in secondary and tertiary structure is secondary, tertiary, and quaternary structure. The bonds are hydrogen bonds, hydrophobic interaction, electrostatic force, right? Denaturation of protein could not disrupt dash structure of protein. Which structure of protein लाई चाहिँ denaturation गर्यो भने destruction गर्न सक्दैन? That is primary structure because it contains peptide bond. Peptide bond is a which is strongest bond, which is covalent type of bond, that is strongest, right? Dipeptide means not two peptides. Dipeptide means only one peptide bond. That means two amino acids. Two amino acids is dipeptide. Tripeptide means three amino acids is tripeptide. Biuret test detect peptide bond. Minimum peptide bond should be minimum two to give Biuret test positive, right? Peptide bond two, minimum two हुनलाई three amino acids हुनु पर्यो। Three amino acids means tripeptide हुनु पर्यो। Plasma proteins are albumin, most abundant and smallest. Most abundant plasma protein is albumin. Most abundant protein in nature, protein in human or mammals is collagen. Globulins 2.5 to 3.5 gram per dl, fibrinogen 200 to 400 mg per dl or 0.2 to 0.4 gram per dl, prothrombin 0.1 to 0.15 gram per dl or 100 to 150 mg per dl, right? Alpha 1, ल अल्फा 1 मा के के इन्क्लुड हुन्छ? Alpha 1 antitrypsin, HDL, thyroid binding globulin, retinol binding globulin, right? Normal pattern of electrophoresis of plasma protein, albumin and globulin. Fastest movement is albumin because it is smallest plasma protein. Another one is alpha 2 macroglobulin, haptoglobin, prothrombin and ceruloplasmin. Beta globulin मा LDL, transferrin, hemopexin and plasminogen, gamma मा immunoglobulin, right? यस्तो हुन्छ नर्मल प्याटर्न। एब्नर्मल प्याटर्न भनेको मल्टिपल माइलोमा, मल्टिपल माइलोमामा एम ब्यान्ड हुन्छ, band between beta and gamma. Cirrhosis of लिभरमा decrease, albumin decrease हुन्छ होइन, यो ब्रिजिङ बन्ने हुन्छ, बिटा र गामाको बिचमा ब्रिज बन्ने हुन्छ है। नेफ्रोटिक सिन्ड्रोममा अल्बुमिन डिक्रिज हुन्छ, अल्फा 2 के हुन्छ, प्रोमिनेन्ट हुन्छ, राइट? यति भयो जान्यौँ हामीले प्रोटिनको structure, classification, structure, definition, normal plasma protein, abnormal कन्डिसनमा के हुन्छ, इलेक्ट्रोफोरेसिस हामीले सबै जान्यौँ। अब हामीले के पढ्नु पऱ्यो? Amino acids, right? Amino acids के पढ्छौँ हामी? AMINO ACIDS, amino acids. Amino acids भनेको monomer of protein, right? Amino acids भनेको के रहेछ? Monomer of protein. जस्तै हाम्रो प्रोटिन भनेको चाहिँ के थियो भने पोलिमर अफ अमाइनो एसिड्स हुन्छ, अनि अमाइनो एसिड्स भनेको चाहिँ मोनोमर अफ प्रोटिन है त। यो के रहेछ? अमाइनो एसिड्स भनेको के रहेछ? Monomer of protein. प्रोटिनको सानो रूपलाई के भन्छ? अमाइनो एसिड्स भन्छ। प्रोटिनको सानो रूपलाई के भन्छ? अमाइनो एसिड्सहरू हो, join to the by peptide होइन। अमाइनो एसिड्सहरू चाहिँ कसरी जोइन भएको हुन्छ भने पेप्टाइड बोन्डबाट चाहिँ जोइन भएको हुन्छ। अब हामीले इन्डिभिजुअल अमाइनो एसिड्सहरू चाहिँ हामीले हेर्नुपर्छ है त। इन्डिभिजुअल अमाइनो एसिड्सहरू चाहिँ हामीले पढ्नुपर्छ है त। अब सिधै हामीले चाहिँ अमाइनो एसिड्स हाम्रो naturally more than 300 amino acids are present in nature होइन, जसमध्ये हामीसँग 20 amino acids are standard होइन। हो, जस्तै Only 20 amino acids are involved in protein synthesis हो नि, होइन? हो, 20 अमाइनो एसिड्स, होइन त? 20 amino acids are involved in protein synthesis, right? त्यही कारणले यिनीहरूलाई हामीले 20 अमाइनो एसिड्सलाई चाहिँ के भनेको भने हामीले स्ट्यान्डर्ड अमाइनो एसिड भन्छ। स्ट्यान्डर्ड अमाइनो एसिड भनेको मतलब हामीसँग स्ट्यान्डर्ड अमाइनो एसिड्स कतिवटा छ? 20 छ। स्ट्यान्डर्ड अमाइनो एसिड्स कतिवटा छ हामीसँग? 20वटा छ। 20 स्ट्यान्डर्ड अमाइनो एसिड्स छ है त। अब हामीले के जान्नु पऱ्यो भने क्लासिफिकेसन अफ अमाइनो एसिड्स हामीले पढ्नु पर्यो। सिधै जाउँ हामी classification of amino acid, amino acids. Amino एसिड्सको classification different टाइप्सको छ, on the basis of structure अथवा भेराइबल साइड चेन, होइन? भेराइबल साइड चेन अर्को, होइन? अर्को क्लासिफिकेसन भनेको न्युट्रिसनल क्लासिफिकेसन, अर्को on the basis of polarity, अर्को on the basis of metabolic fate भन्ने हुन्छ। डिफ्रेन्ट टाइप्सको अमाइनो एसिडको क्लासिफिकेसन डिफ्रेन्ट छन्। अब हामीले यो जान्नै पर्छ है। अमाइनो एसिड्सको क्लासिफिकेसन अफ अमाइनो एसिड्स अलिकति गाह्रो छ, मेमोराइज गर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ है। ल, अमाइनो एसिडको क्लासिफिकेसन चाहिँ हामीले के गर्नु पऱ्यो? जान्नु पऱ्यो है त। क्लासिफिकेसन अफ अमाइनो एसिड्समा हामीले के भन्यौँ भने एउटा स्ट्रक्चरल क्लासिफिकेसन। फर्स्टमा हामीले के लेख्छौँ? STRUCTURAL, structural classification, right? Classification, amino एसिडको structural classification भन्छ, on the basis of structure क्या, स्ट्रक्चरको आधारमा स्ट्रक्चरल क्लासिफिकेसन भन्छौँ। स्ट्रक्चरल क्लासिफिकेसनमा चाहिँ ए नम्बरमा हामीसँग के छ? Aliphatic amino acid, aliphatic amino acids, amino acids. Aliphatic amino acids भनेको चेन स्ट्रक्चर भयो। एलिफेटिक अमाइनो एसिड कस्तो structure? Chain structure, aliphatic amino acid, right? अर्को हामीसँग बी नम्बरमा छ एरोमेटिक अमाइनो एसिड। बी नम्बरमा aromatic amino acids. Aromatic amino acids भनेको कस्तो स्ट्रक्चर भनेको ring structure. Aromatic amino acid is ring structure. अर्को भनेको हामीसँग इमिनो एसिड्स भन्छ, IMINO, imino acid. अब यस्तो स्ट्रक्चर नै डिफाइन नभएको अमाइनो एसिड भनेको इमिनो एसिड हो। इमिनो एसिडको नाम अहिले नै लेखिहालौँ, PROLIN, proline भनेको चाहिँ एक्जाम्पल अफ इमिनो एसिड्स भन्छ। इमिनो एसिड्स भनेको के रहेछ? प्रोलिन है त। रिङ स्ट्रक्चर भनेको एरोमेटिक, चेन स्ट्रक्चर भनेको एलिफेटिक। अब हामीले जान्नु पर्यो एलिफेटिक अमाइनो एसिडको क्लासिफिकेसन है त। हामीले ए नम्बरमा के जान्नु पर्यो भने aliphatic amino acid, aliphatic amino acids, aliphatic amino एसिड्सको बारेमा थाहा पाउनु पर्यो। एलिफेटिक अमाइनो एसिड्समा के हुन्छ अरे भने जस्तै हामीसँग फर्स्टमा simple amino acids, simple amino acids, simple amino acids. Amino एसिड्सलाई मैले एए लेखिदिन्छु है अब है त। Simple amino acids, another one is sulfur containing amino acids, another one is hydroxy amino acids, hydroxy amino acids, another one is simple sulfur containing hydroxy branch chain amino acid, branch chain amino acid, another one is acidic amino acid, amino acid, अर्को basic amino acid, amino acids containing amide group, AMIDE, amide group यस्तो भन्ने रहेछ है त। अमाइनो एसिडको एलिफेटिक अमाइनो एसिड्सहरू है त, चेन स्ट्रक्चरमा भएको एलिफेटिक अमाइनो एसिड। अब यादै गर्नुपर्छ, यो याद भएन भने अरू टाइपको क्लासिफिकेसनहरू हामीलाई याद हुँदैन है। अमाइनो एसिडको क्लासिफिकेसन हामीले aliphatic amino acids, aromatic amino एसिड्सहरू भन्ने हुन्छ। अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भने एलिफेटिक अमाइनो एसिड्समा हामीसँग के छ? Simple amino acids. Simple amino एसिड्सको नाम के रहेछ भने सिम्पल अमाइनो एसिड भनेको glycine, glycine, alanine, right? Alanine है त। सिम्पल अमाइनो एसिड्सको नाम के रहेछ? Glycine and alanine. Which of the following is sulfur containing amino acid भनेको सोध्छ। CYSTIN, cysteine, methionine. Cysteine, cystine र मिथियोनिन भनिन्छ। सिस्टिन र मिथियोनिन जान्यो भने हुन्छ, मिथियोनिन, सिस्टिन एन्ड मिथियोनिन भन्ने sulphur containing amino acid. Hydroxy amino acid भनेको which contain OH group, that is अब हामीले के थाहा पाउनु पर्यो भने टाइरोसिन, टाइरोसिन हाइड्रोक्सी हो तर एरोमेटिक हो, एरोमेटिकभित्र पर्छ, not aliphatic. अनि थ्रियोनिन, अर्को के हुन्छ हामीसँग? सेरिन, एसइआरआइएन, सेरिन भनेको के रहेछ? Hydroxy amino acid. Tyrosine, threonine, serine. Branch chain amino acids भनेको ल्युसिन, आइसोल्युसिन, भ्यालिन। यसको निमोनिक्स एलआइभी, लिभ भन्ने जान्यो भने हुन्छ। Live, LIV, live, leucine, isoleucine, valine भनेको के रहेछ? Branch chain amino acid. Acidic amino acid भन्ने सजिलो छ, aspartic acid, glutamic acid, glutamic acid, aspartic acid र glutamic acid, acidic. Basic amino acid भन्ने हिस्टिडिन, एरोमेटिकभित्र पर्छ, एरोमेटिकभित्र पर्छ हिस्टिडिन, आर्जिनिन, लाइसिन। अर्को हामीले लाइसिनलाई यसलाई हल भन्ने, एचएएल, हल भन्ने सम्झ्यो भने amino acid contain amide group asparagine, glutamine, right. यस्तो रहेछ। अब अलिकति याद गर्नु गाह्रो हुन्छ, छ भने म ट्राई गराइदिन्छु तपाईँहरूलाई है। यो पोर्सन अलिकति मेमोराइज गर्नुपर्ने चिजहरू छ है, आजको कन्टेन्टहरू अलिअलि गाह्रै छ। Aliphatic amino acids means chain structure भएको, जसमा चाहिँ simple amino acid, simple amino acids means सिम्पलको example glycine and alanine. Glycine is the simplest amino acid, right? Glycine भनेको के रहेछ? सिम्पलेस्ट अमाइनो एसिड्स भन्ने रहेछ। सिम्पलेस्ट अमाइनो एसिड्स भनेको ग्लाइसिन हो। यो चाहिँ अप्टिकली इनएक्टिभ अमाइनो एसिड्स है त। Optically, which of the following is optically inactive amino acids भनेर सोध्छ। Glycine is a optically inactive amino acid. Which of the following is simplest amino acids भन्यो भने glycine is a simplest amino acid, right? Simple amino acid भित्र पर्छ ग्लाइसिन एन्ड एलानिन, जसमा चाहिँ सिम्पलेस्ट भनौँ भने ग्लाइसिन बेटर भयो। अनि सल्फर कन्टेनिङ सिस्टिन, यो त सबैलाई आउँछ, अर्को एउटा थपिदिनु पऱ्यो मिथियोनिन। सल्फर कन्टेनिङ के रहेछ? Cysteine and methionine. Hydroxy भनेको ओएच ग्रुप भएको हो, ओएच ग्रुप भएको एउटा टाइरोसिन। टाइरोसिन भनेको हाइड्रोक्सी हो तर not aliphatic, it is aromatic amino acid. अर्को पनि टीबाट आउँछ थ्रियोनिन, अर्को एलबाट आउँछ, ए सरी एसबाट आउँछ serine. Tyrosine, threonine and serine भनेको hydroxy amino acids. Tyrosine, threonine and serine भनेको के रहेछ? Hydroxy amino acid. Branch chain amino acids भन्छ ल्युसिन, आइसोल्युसिन र भ्यालिन है त। एलआइभी सजिलो छ, LIV, leucine, isoleucine and valine भनेको के रहेछ? Branch chain amino acid. Leucine, isoleucine and valine are branch chain amino acid. Simple amino acid glycine अनि सल्फर कन्टेनिङ सिस्टिन, मिथियोनिन है। यादै गर्ने, सिम्पलमा ग्लाइसिन र एलानिन, सल्फरमा सिस्टिन र मिथियोनिन, ब्रान्च चेनमा अर्को हाइड्रोक्सीमा टाइरोसिन, थ्रियोनिन, अर्को सेरिन, अर्को ब्रान्च चेनमा लिभ, ब्रान्च चेन भनेको live, leucine, isoleucine and valine. एसिडिकमा जहाँ नामको पछाडि एसिड आउँछ त्यो acidic, aspartic acid, glutamic acid. बेसिकमा हल है, basic, which of the following is basic amino acids भन्न सक्छ, मिलाउनु पर्यो HAL, histidine, arginine and lysine. एलबाट के रहेछ? लाइसिन। बेसिक अमाइनो एसिड भन्यो भने के रहेछ? HAL, histidine, arginine and lysine. अनि त्यसपछि amino acids containing amide group भयो भने asparagine, glutamine, right? Simple amino acid भनेको glycine, alanine, sulphur containing cysteine, methionine, hydroxy tyrosine, threonine and serine. Branch chain LIV, leucine, isoleucine, valine, acidic aspartic acid, glutamic acid, basic HAL, histidine, arginine and lysine. HAL भनेको basic, histidine, arginine, lysine. Amino acid contain amide group asparagine, glutamine, right? Next जाउँ। एलिफ्याटिक अमाइनो एसिड पछि हामीसँग बी नम्बरमा के छ? Aromatic amino acid. Aromatic amino acid, aromatic amino acid भनेको रिङ स्ट्रक्चर भएको हो। यसको नाम के रहेछ? जस्तै एउटा फिनाइल एलानिन, एरोमेटिक हो। अनि के पर्छ एरोमेटिकभित्र? सरी, कहाँ पुग्यो? है त, एउटा फिनाइल एलानिन रहेछ। अर्को के रहेछ एरोमेटिकमा? टाइरोसिन। टाइरोसिन पनि एरोमेटिक है त। टाइरोसिन भनेको कहाँ पढ्थ्यौँ हामीले? हाइड्रोक्सीमा पढ्थ्यौँ नि, तर एरोमेटिक हो। फिनाइल एलानिन टाइरोसिन हो। अर्को के रहेछ? ट्रेप्टोफ्यान हो, ट्रेप्टोफ्यान हो। अनि अर्को के रहेछ? हिस्टिडिन रहेछ, हिस्टिडिन। एरोमेटिक अमिनो एसिड भनेको एपिटिटी प्लस एच भन्छ नि, जस्तै निमोनिक्स एपिटिटी प्लस एच भने जस्तै भनेको मतलब ए भनेको एरोमेटिक, पी भनेको फिनाइल एलानिन, टी भनेको टाइरोसिन, अर्को टी भनेको ट्रिप्टोफेन प्लस एच भनेको हिस्टिडिन होइन। फिनाइल एलानिन, टाइरोसिन, ट्रिप्टोफेन र हिस्टिडिन। अर्को हामीसँग सी नम्बरमा कुन थियो? सी नम्बरमा एमिनो एसिड थियो। एमिनो एसिड्स, एमिनो एसिड्सको नाम के रहेछ? एमिनो एसिडको नाम के रहेछ? प्रोलिन। प्रोलिन भनेको के थियो हामीसँग? एमिनो एसिड भन्दैछ, एमिनो एसिड्स है त। एमिनो एसिड सजिलो छ। एलिफ्याटिक अमाइनो एसिड्सको नाम के रहेछ? सिम्पलमा ग्लाइसिन, एलानिन, सल्फर कन्टेनिङमा सिस्टिन, मिथियोनिन, हाइड्रोक्सीमा सेरिन, टाइरोसिन, थ्रियोनिन, ब्रान्च चेनमा ल्युसिन, आइसोल्युसिन, भ्यालिन, एसिटिकमा एस्पार्टिक एसिड, ग्लुटामिक एसिड, बेसिकमा histidine, arginine and lysine, amide group भएको एस्पाराजिन, ग्लुटामिन। अब एरोमेटिकमा के रहेछ? एपिटिटी एबाट एरोमेटिक पर्छ, phenylalanine, tyrosine, tryptophan and histidine. सजिलो छ। Phenylalanine, tyrosine, tryptophan and histidine भन्यो भने के रहेछ? बेसिक के अरे सरी एरोमेटिक अमाइनो एसिड। एउटा क्लासिफिकेसन हामीले जान्यौँ। के जान्यौँ भने on the basis of structure, structural क्लासिफिकेसनमा चाहिँ हामीले जान्यौँ है त। अर्को हामीले बेस्ड अन पोलारिटी, बी नम्बरमा हामीले के लेख्छौँ भने बेस्ड अन पोलारिटी। पोलारिटी भनेको के रहेछ भने सोलुबिलिटी। सोलुबिलिटी भनेको मतलब घुल्छ कि घुल्दैन भन्नेको आधारमा है त। एउटा भनेको मतलब फर्स्टमा polar amino acids, polar amino acids होइन। अब पोलार अमाइनो एसिड्स भनेको के रहेछ? घुल्ने होइन, सोलुबल हुने है त। यसको यो पोलार अमाइनो एसिड्समा चाहिँ के के पर्छ भने नि, जस्तै यसरी याद गर्ने, सिम्पल अमाइनो एसिडको ग्लाइसिन पर्छ, ग्लाइसिन पर्छ। सल्फर कन्टेनिङ अमिनो एसिडवालाको सिस्टिन पर्छ है त। अनि अर्को पोलार भनेको घुल्ने भनेको मतलब यो भनेको चार्ज र अनचार्ज भनिन्छ क्या। यहाँ पनि हजुरहरूले थाहा पाउनु पऱ्यो भने पोलार अमिनो एसिडमा पनि मैले चार्ज भनिदिएँ भने, चार्ज भन्यो भने त कुन कुन पर्छ भने एसिडिक पर्छ, किनकि एसिडिक अमिनो एसिडको त नेगेटिभ चार्ज हुन्छ। बेसिक अमिनो एसिड पर्छ होइन, बेसिक अमिनो एसिडहरू पर्छ। अब अनचार्ज भन्यो भने मैले के भन्यो भने, जस्तै अनचार्ज भनिदिएँ भने, अनचार्ज भन्यो भने अरू पर्छ, जस्तै ग्लाइसिनहरू होइन। अनचार्ज भन्यो भने के पर्छ? ग्लाइसिनहरू पर्छ होइन। जस्तै अब मैले यो चार्ज भने होइन, अर्को मैले यहाँ अनचार्ज भने भने अनचार्ज भनेको के पर्छ? एउटा हाइड्रोक्सी अमिनो एसिड पर्छ, हाइड्रोक्सी अमिनो एसिड होइन। अनि अरू के पर्छ भने सिम्पल अमिनो एसिडको ग्लाइसिन, सल्फर कन्टेनिङ अमिनो एसिड्सको के रहेछ? सिस्टिन। ल यति जाने भने पनि पुगिहाल्यो, बुझिन्छ। पोलार अमिनो एसिड्स भनेको घुल्ने रहेछ, सोलुबल भएको। चार्ज भनेको एसिडिक। अब एसिडिक अमिनो एसिडको नाम के त? एस्पार्टिक एसिड होइन, एस्पार्टिक एसिड, ग्लुटामिक एसिड होइन। अर्को बेसिक भनेको हल, हिस्टिडिन, आर्जिनिन र लाइसिन। सजिलो छ नि है। हो, अब अनचार्ज भनेको hydroxy amino acid, glycine, cysteine होइन। अनि अर्को अमाइड ग्रुप भएको, अमाइड ग्रुप भएको होइन। हो, यिनीहरू चाहिँ के पर्छ हामीसँग? अनचार्जको पोलार अमिनो एसिड पर्छ। ठिक छ, एकछिन है त। ल जस्तै बेस्ड अन पोलारिटीको आधारमा के रहेछ? Polar amino acids. Polar amino acid भनेको चार्ज भएको एसिडिक, बेसिक, अनचार्ज भन्ने हाइड्रोक्सी, ग्लाइसिन, सिस्टिन, होइन, अर्को अमाइड ग्रुप है त। अब नन पोलार अमिनो एसिड चाहिँ के त भन्यो भने नन पोलार, बी नम्बरमा हामीसँग के छ भने non polar amino acids, non polar amino acid. Non polar भनेको नघुल्नेवाला। नघुल्नेवाला भनेपछि के पर्छ त? योभन्दा बाहेकको जस्तै ब्रान्च चेन अमाइनो एसिड्स होइन, branch chain, BRANCH, branch chain amino acids भनेको मतलब ल्युसिन, आइसोल्युसिन, भ्यालिन, अनि सिम्पलको एलानिन, एलानिन होइन, सल्फर कन्टेनिङको मिथियोनिन होइन, यो चाहिँ नघुल्ने रहेछ।
अनि अर्को हामीले जान्नुपर्ने के रहेछ भने एरोमेटिक अमिनो एसिड, जस्तै फिनाइल एलानिन पनि इन्सोलुबल रहेछ, नन पोलार रहेछ, होइन। अर्को के रहेछ? टाइरोसिन भनेको पोलार हाइड्रोक्सीभित्र पर्छ, होइन। ट्रिप्टोफ्यान भनेको पनि नन पोलार रहेछ, ट्रिप्टोफ्यान यो पनि के रहेछ? नन पोलार अमाइनो एसिड्स है त, नन पोलार अमाइनो एसिड छ। पोलार भनेको हेर्नु न कति सजिलो छ, एसिड बेस पोलार हो, हाइड्रो नामै हाइड्रो भनेको पानी, यो पनि पोलार हो। अनि अर्को सिम्पलको ग्लाइसिन, सल्फर कन्टेनिङको सिस्टिन, यति चाहिँ पोलार हो भन्ने जानौँ न है त। ल, यो भनेको पोलारिटीको आधारमा पनि भयो। अर्को हाम्रो सी नम्बरमा के छ भने nutritional classification. Nutritional classification भनेको मतलब चाहिँ के रहेछ भने एउटा फर्स्टमा एउटा एसेन्सियल अमाइनो एसिड्स, होइन, एसेन्सियल न्युट्रिसन चाहिन्छ कि चाहिँदैन भनेर है त। एसेन्सियल अमाइनो एसिड्स भनेको those amino acids which could not be synthesize by body भनेको मतलब could not be synthesize by body, हाम्रो शरीरले सिन्थेसिस गर्नै सक्दैन क्या, त्यसलाई चाहिँ एसेन्सियल अमिनो एसिड्स भनिन्छ है त। जस्तै अब should be supplied on diet हो क्या, यो चाहिँ should be supplied in diet, डाइटबाट दिनुपर्ने अमिनो एसिडलाई के भन्छ? एसेन्सियल। यसको इक्जाम्पल के होला भने PVT TIM HALL, private हल भन्ने के एसेन्सियल अमिनो एसिडको इक्जाम्पल के रहेछ? प्राइभेट टिम हल। अब प्राइभेट टिम हलमा के पर्छ? पीबाट के पर्छ भने पीबाट फिनाइल एलानिन पर्छ है त। भीबाट के पर्छ? भीबाट भ्यालिन पर्छ। टीबाट के पर्छ? ट्रिप्टोफ्यान पर्छ, TRYPTOPHAN, tryptophan पर्छ। अर्को के पर्छ? टीबाट THREONINE threonine पर्छ। टाइरोसिन, जस्तै हामीसँग अमाइनो एसिड 20 अमाइनो एसिड मध्ये टीबाट आउने टाइरोसिन, ट्रिप्टोफ्यान, थ्रियोनिनहरू भन्ने छ नि, जसमध्ये टाइरोसिन भन्ने चाहिँ नन एसेन्सियलमा हुन्छ क्या, किनकि यो तिनवटा टाइरोसिन, ट्रिप्टोफ्यान र थ्रियोनिन मध्ये सबभन्दा सानो लेटरमा टाइरोसिन रहेछ भन्ने सम्झिनु न, तपाईँको सानो चिज त हाम्रो शरीरले प्रोडक्सन गरिहाल्छ नि, होइन। हो, त्यही कारणले नन एसेन्सियल रहेछ भन्ने यसो बुझ्नलाई मात्र है, त्यो भएर चाहिँ होइन है त। प्राइभेट टिम हलमा पीबाट फिनाइल एलानिन, भीबाट भ्यालिन, टीबाट ट्रिप्टोफ्यान, टीबाट थ्रियोनिन। अब I आइसोल्युसिन, एमबाट मिथियोनिन होइन, मिथियोनिन, एचबाट हिस्टिडिन, एबाट आर्जिनिन। यो एलानिन चाहिँ नन एसेन्सियल है त, एलानिन। एलबाट लाइसिन, एलबाट ल्युसिन, ल्युसिन पनि हो, लाइसिन पनि हो। यो हिस्टिडिन र आर्जिनिनलाई चाहिँ कहिले कहिले के भन्छ भने semi essential amino acids भन्छ। हिस्टिडिन र आर्जिनिन भनेको चाहिँ सेमी एसेन्सियल भनेको मतलब चिल्ड्रेनको लागि मात्रै आवश्यक पर्ने, एडल्टको लागि आवश्यक नपर्ने भन्यो भने चाहिँ के रहेछ? एसेन्सियल अमिनो एसिड्स भन्नेहरू। यो चाहिँ सेमी एसेन्सियल अमिनो एसिड्स रहेछ है त। एसेन्सियल अमिनो एसिड थाहा पाइयो, हाम्रो शरीरले प्रोडक्सन गर्न नसक्ने, डाइटबाट दिनुपर्ने, जसको नाम के हो? PVT TIM HAL। अब तपाईँलाई झुक्याइदिन्छ क्या, PVT TIM HAL मात्र जानेर पनि हुँदैन। अब नन एसेन्सियलभित्र कुन पर्छ भन्ने चाहिँ थाहा पाउनुपर्छ क्या, झुक्याइदिन्छ यो। नन एसेन्सियल के रहेछ? नन एसेन्सियलभित्र भनेको मतलब एउटा टाइरोसिन यादै गर्ने होइन, नत्र त प्राइभेट टिम हलमा टी दुईवटा छ, फेरि टाइरोसिन पनि एसेन्सियलमा लगाइदिनु भयो भने बिग्रियो क्या। टाइरोसिन भनेको नन एसेन्सियल। अर्को एबाट एलानिन, एसबाट सेरिनहरू, सिस्टिनहरू होइन, ल इटिसी है त। बाँकी रहेको भनेको प्राइभेट टिम हल बाहेक अरू सबै एसेन्सियल हो है त। प्राइभेट टिम हलको पनि टीबाट आउने टाइरोसिन र एबाट आउने एलानिन भनेको नन एसेन्सियल है त। प्राइभेट टिम हल बाहेक सबै नन एसेन्सियल हो। प्राइभेट टिम हलभित्रको पनि टीबाट आउने टाइरोसिन र एबाट आउने एलानिन भनेको नन एसेन्सियल, राइट। ल, अर्को हाम्रो क्लासिफिकेसन के छ भने डी नम्बरमा based on metabolic fate, based on metabolic fate भनेको मतलब कुन मेटाबोलिजममा जान्छ भन्नेको आधारमा क्या हो। अब एक नम्बरमा छ यो भनेको ग्लुकोजेनिक अमिनो एसिड, प्योरली ग्लुकोजेनिक है त। यो भनेको जस्तै प्योरली ग्लुकोजेनिक अमिनो एसिड है त, प्योरली ग्लुकोजेनिक अमिनो एसिड्स भनिन्छ क्या प्योरली। ल, पहिला किटोजेनिक भन ल, ketogenic amino acids. Purely ketogenic भनेको किटोजेनिक मेटाबोलिजममा जाने क्या। यो भनेको यसको इक्जाम्पल भनेको ल्युसिन र LEUCIN, leucine र लाइसिन हो क्या। ल्युसिन र लाइसिन भनेको प्योरली किटोजेनिक है। अब सेकेन्ड नम्बरमा बोथ Glucogenic and ketogenic amino acid, ketogenic, both glucogenic र किटोजेनिक पाथवेमै जाने कुन चाहिँ हो भनेर सोध्यो भने त्यसको चाहिँ के हुन्छ भने फिनाइल एलानिन छ है। अनि त्यसपछि फिनाइल एलानिन, अर्को के छ? अर्को आइसोल्युसिन, आइसोल्युसिन छ है। बोथ ग्लुकोजेनिक र किटोजेनिक भन्यो भने फिनाइल एलानिन, आइसोल्युसिन, अर्को ट्रिप्टोफ्यान भन्ने छ होइन, अनि अर्को टाइरोसिन भन्ने छ होइन। फिनाइल एलानिन, टाइरोसिन, ट्रिप्टोफ्यान, आइसोल्युसिन भनेको चाहिँ बोथ ग्लुकोजेनिक एन्ड किटोजेनिक है त। ग्लुकोजेनिक र किटोजेनिक दुइटै पाथवे अथवा दुइटै मेटाबोलिजममा जाने भन्यो भने चाहिँ के रहेछ चाहिँ नि हाम्रो चाहिँ बोथ ग्लुकोजेनिक एन्ड किटोजेनिक। अब बाँकी रहेको अमाइनो एसिड जति के रहेछ? प्योरली ग्लुकोजेनिक। हेर्नु है, मेन कुरो थाहा पाउनु पर्ने भनेको चाहिँ के रहेछ? प्योरली किटोजेनिक अमिनो एसिड्स थाहा पाउनु पर्यो है त। हजुरहरूले प्योरली के थाहा पाउनु पर्यो? किटोजेनिक अमिनो एसिड्स थाहा पाउनु पर्यो है। प्योरली किटोजेनिक अमिनो एसिड के के हुन् भन्नु त, लेख्नु त। ल्युसिन एन्ड लाइसिन है त। Both glucogenic and ketogenic amino एसिडको नाम के हो? के रहेछ? फिनाइल एलानिन, टाइरोसिन होइन, फिनाइल एलानिन, टाइरोसिन, आइसोल्युसिन होइन। यिनीहरू चाहिँ के रहेछ? Phenyl alanine, isoleucine, tryptophan, टाइरोसिनहरू भनेको चाहिँ बोथ ग्लुकोजेनिक एन्ड किटोजेनिक। अब अर्को हामीसँग छ थर्ड नम्बरमा प्योरली ग्लुकोजेनिक के होला त? अब यो ग्लुकोजेनिक भनेको जस्तै एलानिन भयो होइन, सिस्टिन भयो होइन, हिस्टिडिन भयो, बाँकी रहेको क्या हिस्टिडिन इटिसी है त। यिनीहरू भनेको के रहेछ? प्योरली ग्लुकोजेनिक अमाइनो एसिड है त। सकिन्छ। यो अलि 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 फास्ट भयो जस्तो लाग्यो तपाईँहरूलाई। एसेन्सियल अमिनो एसिडको नाम प्राइभेट टिमल जान्नु पऱ्यो है त। प्राइभेट टिमलमा पीबाट आउने के अरे टीबाट आउने टाइरोसिन र एबाट आउने एलानिन नन एसेन्सियल भन्ने थाहा पाउनु पऱ्यो। प्योरली किटोजेनिकको नामै याद गर्नुपर्छ ल्युसिन र लाइसिन। अझै यो मध्ये पनि ल्युसिन भनेको 100% हो भने लाइसिन अलिकति 99.9% है त। ल, अब बोथ ग्लुकोजेनिक किटोजेनिकमा के रहेछ? यिनीहरू फिनाइलानिन, टाइरोसिन, आइसोल्युसिन, ट्रिप्टोफ्यान भन्ने रहेछ। ल भयो, ल thank you so much है। अब आज यति गरौँ, अब हामी नेक्स्ट डे अर्को टपिक स्टार्ट गर्छौँ है। ल सबैजनालाई thank you.